यो कुरा हामी स्वीकार गर्छौँ, त्यो मात्रै होइन।
संसदमा बोल्नुपर्छ भन्नुभयो। तर उहाँले हामी
राजासँग भेटभावको स्वीकार हुन्छ।
होइन सुन्नु न, राजासँग किशोर नेपालले भन्नै पर्दैन।
एउटा कुरा खुसीको कुरा के हो भने खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो संसद भन्ने पार्टीका मान्छेहरूले संसदीय व्यवस्था चाहिँ स्वीकारेका छन्।
यहाँ सुन्नु न, एउटा कुरो के भने हाम्रो ठिक छ भन्नु न, त्यो कुरा सुन्नु न, हामीले
यो कुरामा चाहिँ गर्व गर्छु। हेर्नुहोस् होइन।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई म प्रस्तोता प्रकाश अधिकारी स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालीहरूको महान चाड होली हिजो पहाडी भूभागमा र आज तराईमा हर्ष उल्लासका साथ मनाइँदैछ। सम्पूर्ण होली मनाइराख्नुभएका सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तै गरी नेपाली राजनीतिको बहस गर्दै जाँदाखेरि पछिल्लो समयमा नयाँ नयाँ विषयवस्तुहरू उठान भइराखेको छ। राजाहरूलाई विस्थापित गरेर स्थापित भएका बहुदलवादी राजनीतिक दलहरू आफूलाई पनि राजाकै स्थितिमा पुर्याउन पछि नपरेको जस्तो देखिन्छ। विशिष्ट व्यक्तिहरूलाई, पूर्व विशिष्ट व्यक्तिहरूलाई सेवा सुविधा दिनका निम्ति कानुन बनाउन वर्तमान सरकार उद्धत भइराखेको देखिन्छ। विगतका सरकारहरूले प्रयत्न गर्दाखेरि सामाजिक सांस्कृतिक रूपमा राज्यका जनताहरूले विरोध गरिसकेपछि स्थगित भएको कार्यक्रम आज फेरि सरकार त्यही कार्यक्रम बोकेर जनतामा जाने अथवा कानुन बनाएर आफ्नो सेवा सुविधा लिनका निम्ति उद्धत देखिन्छ। त्यसका निम्ति मरिहत्ते गरिरहेको यो प्रवृत्तिले पूर्व राजालाई नै गिज्याउने गरी आजका राजनीतिक दलहरू काम गरिरहेको जस्तो देखिन्छ। होला उहाँहरूको समय सापेक्ष रूपमा ठुलै योगदान रह्यो होला, राज्यका निम्ति रह्यो होला भन्न सकिन्छ। तर त्यसै गरी योगदान दिइरहेका मजदुर किसानको जीवनका बारेमा यी नेताहरूले कहिल्यै सोचेका छन्? यदि सोचिदिएको थियो भने आजको बहुदलीय प्रजातन्त्र यति अलोकप्रिय हुने थिएन होला, लोकतन्त्र यति अलोकप्रिय हुने थिएन होला। यो बारेमा नेताहरूले सोच्नुपर्छ। नेताहरूको जीवनमा कुनै पनि ठाउँमा प्रश्नहरू सोधियो भने त्यहाँ नेताहरू निर्मम भएर उभिराखेको देखिन्छ। एउटा विद्यालयको प्रलाई कुट्नका निम्ति राजनीतिक दलका नेताहरू उद्धत छन् भने त्यस्तै अरू जघन्य खालका अपराधहरू समाजमा भइराखेको छ र त्यसका विरुद्धमा जनताले बोलेरे भनेर सामाजिक सञ्जाल नियन्त्रण विधेयक पनि ल्याउन सरकार उद्धत देखिन्छ। यिनै समसामयिक विषयवस्तुहरूको पेरिफेरीमा बहस गर्नका निम्ति आज पनि हामीसँग स्टुडियोमा दुईजना अतिथि वक्ताहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ बम सुवार भने, अर्को एकजना हुनुहुन्छ माओवादी केन्द्रका युवा नेता हुनुहुन्छ सुगम कटुवाल। म दुवैजना वक्तालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
म बम सरतिर जान चाहेँ।
हजुर
नेपाली काङ्ग्रेस प्रजातन्त्रको स्थापनादेखिबाट आजसम्म यहाँ आइपुगेको छ।
हजुर।
आज तपाईँहरूलाई के आइपर्यो र तपाईँहरू पूर्व विशिष्ट व्यक्तिहरूलाई चाहिँ यो सेवा सुविधा दिनुपर्छ भनेर कानुन बनाउनका निम्ति तपाईँकै गृहमन्त्री लागि परिरहनु भएको छ, किन?
अब पक्कै पनि सर्वप्रथम तपाईँको यो मिडिया मार्फत मलाई आफ्ना चाहिँ विचारहरू राख्न दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। यसै अन्तर्गत हजुरले चाहिँ प्रश्न गर्नुभएको छ, पूर्व विशिष्ट व्यक्तित्वहरूको लागि चाहिँ सरकारले जुन सेवा सुविधा दिने, आजीवन सेवा सुविधा दिने भन्ने किसिमको अहिले चाहिँ बजारमा व्याप्त रूपमा चाहिँ आलोचनाको रूपमा चाहिँ हामीले यत्रतत्र सुन्न पाउँछौँ। तर सरकारले यो कुरालाई के कसरी लिएको छ भन्ने कुरा त्यो सरकार जानोस्।
तपाईँ सरकारमा हुनुहुन्छ,
सरकारमा छौँ हामी पक्कै पनि, तर हामी के हो भने हामीले देखेको, हामी जस्तो युवा हामीले चाहिँ देखेको कुराहरू, यथार्थ कुराहरू, सत्यपरक कुराहरू हामीले बोल्नुपर्छ।
के हो सत्य?
सत्य के हो भने हिजोका दिनमा राजा रजौटाहरू र पञ्चायतकालका त्यति बेलाका शासकहरूले राज्य सम्पत्ति दोहन गर्यो भनेर हामीले आन्दोलन सुरु गऱ्यौँ। प्रजातान्त्रिक आन्दोलनबाट हामीले उपलब्धिहरू चाहिँ गणतन्त्र स्थापना गऱ्यौँ। जनताका अधिकारहरूलाई प्रत्याभूति गर्ने उद्देश्यले हामीले चाहिँ त्यो जनताको नेतृत्व गरेर आज चाहिँ सरकार सत्ताको चाहिँ बागडोर हामीले सम्हालिरहेका छौँ। त्यही कुरा हिजो जुन चाहिँ पञ्चायती व्यवस्थामा हुन्थ्यो, जुन राजतन्त्रमा हुन्थ्यो, त्यो कुरा चाहिँ सेवा सुविधाको कुराहरू आज हिजो ती पञ्चहरूका विरुद्धमा, ती राजाहरूका विरुद्धमा राजाले चाहिँ यो देशको चाहिँ अर्थतन्त्र नै ध्वस्त पारे। एकलौटी राज संस्थाकै परिवारका सदस्यहरूले चाहिँ यो सबै चाहिँ राज्य दोहन गरे, पञ्चहरूले यो देश लुटे, राणाहरूले यो देश लुटे भनेर आन्दोलन गरेका हामी पार्टीका कार्यकर्ता, पार्टीका नेता, पार्टीका जनप्रतिनिधिहरूले आज त्यही प्रवृत्ति हामीले यो चाहिँ सुरुवाती गर्यो भने यो कुरा पक्कै पनि चाहिँ नेपाली जनतालाई चाहिँ सही होला जस्तो लाग्दैन। म जतिको मान्छेले यो कुरा चाहिँ बोल्नुपर्छ।
हामी चाहिँ सत्ता भोग र सेवा सुविधा भनौँ न सम्पन्न चाहिँ आफ्नो जीविकोपार्जन भनौँ न जीवनयापन चलाउनको निमित्त, विलासी जीवन चलाउनको निमित्त हामी राजनीतिमा आएको होइन। हाम्रो एउटा चाहिँ उद्देश्य के थियो भने हामी चाहिँ जनताको सेवा गर्नुपर्छ, हामीले चाहिँ सेवाको भावबाट चाहिँ जनतालाई चाहिँ सुशिक्षित गर्नुपर्छ।
अब नेपाली
हामीले जनताको पक्षमा चाहिँ वकालत गर्दै गर्दा हामीले राज्य दोहनको कुरा होइन, नैतिक प्रश्नका कुराहरूलाई पनि चाहिँ हामीले चाहिँ काहीँ न काहीँ यस्तो चाहिँ हामीले चाहिँ समीक्षा गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
काङ्ग्रेसले यो नीति लिइराख्दाखेरि तपाईँ युवाले सत्य आँखाले जे देख्नु भएको छ नि त्यो सत्यलाई स्वीकार्नुहुन्छ भने नेपाली काङ्ग्रेस छोड्न तयार हो तपाईँहरू? अब
पार्टी छोड्ने कुरा हुँदैन, पार्टी विचारधारा नमिल्ने कुरै हुँदैन।
विचारधारै मिलेन नि त तपाईँहरूको।
यही विचारलाई अङ्गीकार गरेर हामी यो राजनीतिमा लागेको होइन।
होइन, तपाईँ राजा रजौटाको विरुद्ध गरेर आउनुभयो, त्यसो भए राजा रजौटालाई स्वीकार्नुहोस् न त।
हिजो हो, हिजो होइन, त्यो नस्वीकारेर हामीले चाहिँ आज यो अवस्थामा आएको कारणले गर्दा होइन, त्यो पार्टीभित्रका व्यथिति र विकृतिहरू विसङ्गतिहरूका विरुद्धमा हामी बोल्न तयार छौँ, हामी बोल्छौँ।
हिजोको राजा रजौटा तपाईँहरूको पार्टीभित्र भएको राजा रजौटालाई अब स्वीकार्ने कि नस्वीकार्ने? त्यसो हुँदा त पार्टी छोड्नु पर्ला तपाईँहरूले।
हामी पार्टी किन छोड्ने? पार्टी छोड्ने होइन, पार्टीलाई चाहिँ सुदृढ गरेर लैजाने हो हामीले चाहिँ।
अनि तपाईँहरू कहाँ राजा रजौटाको विरुद्धमा हुनुहुँदो रहेछ त?
नै होइन, यो प्रवृत्ति होइन, प्रवृत्ति हो, यो प्रवृत्ति कङ्ग्रेसभित्र मात्र होइन।
आफूले खान नपाएको मात्रै विरोध रहेछ तपाईँहरूको।
हेर्नुहोस्, आज चाहिँ सत्तासीन जुनसुकै दल छ नेपालको तपाईँको होइन होइन यो छैन, होइन हामी होइन, तर यो प्रवृत्ति चाहिँ यो कुरा चाहिँ हामीलाई चाहिँ नेपाली जनतालाई, हामी जस्तो युवाहरूलाई यो कुरा चाहिँ सही भएको छैन, यो राम्रो गरेको छैन सरकारले।
म अर्को पक्षको कुरा म अर्कैसँग सोधौँला, तपाईँलाई मैले सोधेँ तपाईँहरू राजा रजौटाको विरुद्धमा हो कि होइन? नयाँ विकल्प खोज्ने बेला आयो त्यसो भए तपाईँहरू
यसको विकल्प खोज्ने होइन, यो विकल्प खोज भन्दा पनि हामीले सुन्नुहोस्, हामीले यो पार्टीभित्रै नै यस्ता कुराहरूलाई हामीले चाहिँ सुदृढ गरेर लैजानुपर्छ।
मिलेन नेताजी,
यो समीक्षाको चाहिँ विषय, समीक्षाको विषय बनाउनुपर्छ हामीले।
पार्टी सचिएन नि त। 2007 सालदेखि एउटा आश्रम आयो त पार्टी सचिएन, पार्टी चाहिँ नव राजावादीहरूमा परिणत भयो।
पार्टी बिग्रेको कहीँ छैन, व्यक्ति बिग्रिया हुन सक्छ, पार्टी नेपाली कङ्ग्रेस चाहिँ बिग्रिया छैन है।
छैन, बिग्रेको छैन,
यो कुरा बुझ्नुहोस्।
बिग्रिया छैन।
नेपाली कङ्ग्रेस एउटा नेपाली कङ्ग्रेस एउटा चाहिँ यो देशको जिम्मेवार पार्टी हो।
म तपाईँलाई यही प्रसङ्ग जोड्न चाहन्छु। केदार नरसिंह, नेताजी म यहाँ जोड्न चाहेँ, केदार नरसिंह केसीको नाम
यो नेपाली कङ्ग्रेस बिग्रियो भने देश बिग्रिन्छ। हेर्नुहोस्, कुरा बुझ्नुहोस् होइन।
म तपाईँलाई कस्तो राम्रो ठाउँमा ल्याउनु भयो।
त्यस
केदार नरसिंह केसीको नाममा काठमाडौँमा 9 आना जग्गा कब्जा गरेको नाममा आज पत्रिकामा छ्यापछ्यापी चाहिँ यो संसदमा कुरा उठ्यो। तपाईँहरू नयाँ रजौटा हो कि होइन?
तपाईँलाई म एउटा कुरा भनिदिउँ, नेपाली काङ्ग्रेसले कुनै पनि भ्रष्ट मान्छेलाई जोगाएको छैन, कुनै पनि व्यथिति गर्ने मान्छेलाई जोगाएको छैन, विसङ्गतिको बाटो चाहिँ हिँडेको मान्छेलाई जोगाएको छैन।
अनि केदार नरसिंह केसी के
एउटा कुरा बुझ्नुहोस्, हिजो तपाईँलाई म भनिदिउँ, हिजो व्यक्ति व्यक्तिका कुरा नगरौँ, जो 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 प्रमाणित भएका छन्, जो जो भ्रष्टाचार काण्डमा प्रमाणित भएका छन्, मुछिएका छन्, आजसम्म काङ्ग्रेसले मेरो कार्यकर्ता हो, मेरो नेता हो, मैले चाहिँ यसलाई संरक्षण गर्नुपर्छ भनेर कुनै नेतालाई जोगाएको तपाईँ देख्नुहुन्छ?
धनराज गुरुङ, धनराज गुरुङ, धनराज गुरुङ अन्ततिर नजाउनु नेताजी, प्रश्नतिर जानुहोस्। धनराज गुरुङलाई के गर्दै हुनुहुन्छ तपाईँहरूले? छैन, बाल मन्दिरको जग्गामा नेता जोगाउनु भएको छैन,
इतिहास प्रमाणित भए कारवाही हुन्छ, हुनुपर्छ। प्रमाणित भएपछि यो हल्लाको भरमा तपाईँहरूको हामी हेरौँ अहिले चाहिँ यो हाम्रो
प्रमाणित छैन। त्यसो भए नेताजी तपाईँ डाटामा कमजोर हुनुहुँदो रहेछ।
नै
बाल मन्दिरको जमिनको समय अवधि हुँदाहुँदै थप 50 वर्ष 51 वर्षको लागि सम्झौता गर्ने तपाईँहरूकै नेता हुनुहुन्छ त्यहाँ।
कारवाही गर्नु पर्यो त, कारवाही गर्नु पर्यो।
किन गर्नु भएन?
कारवाही राज्यले गर्ने हो, राज्यले एउटा कुरा तपाईँ के बुझ्नु, प्रमाणित भएका कुराहरू काङ्ग्रेसले कुनै पनि नेतालाई संरक्षण गरेको छैन।
कसले हामीले गर्ने? राज्यमा को हुनुहुन्छ यो देशमा अहिले? को हुनुहुन्छ नेताजी?
अस्ति मात्रै तपाईँ
राज्यले कारवाही गर्नुहुन्छ भने तपाईँ कतातिर बन्दुक तेर्साउँदै हुनुहुन्छ नेताजी?
छानबिनको दायरामा तपाईँ हेर्नुहोस्, छानबिनको दायरामा रहेको भुटानी शरणार्थी काण्ड एउटा हाम्रो नेता हुनुहुन्छ, कुनै नेता हामी मानौँ होइन, हाम्रो नेता हुनुहुन्छ, उहाँ चाहिँ बहालवाला हुँदाहुँदै उहाँको चाहिँ पदच्युत भइसकेको थियो, लगभग लगभग उहाँ चाहिँ बहाल भनौँ न यो चाहिँ पदबाट चाहिँ बाहिर भयो हुने बित्तिकै उहाँलाई चाहिँ पक्राउ गर्यो।
मेरो प्रश्नतिर जानुहोस् नेताजी। अहिले तपाईँ
काङ्ग्रेसले काहीँ बोल्यो मेरो कार्यकर्ता, मेरो नेता पक्राउ पर्यो, यो भ्रष्टाचार काण्डमा मुछेको छैन भनेर भन्यो।
बोल्यो, म त धेरै पर नेताजी, म पर जान चाहन्न। हिजो संसदमा नेताजी सुन्नुहोस्, नेताजी सुन्नुहोस्, हिजो संसदमा केदार नरसिंहको बारेमा प्रश्न उठाउँदाखेरि काङ्ग्रेसका नेता कार्यकर्ता चाहिँ संसदभित्र चाहिँ झम्टौला जसो राजसभालाई सिद्ध्याउन खोजेका थिए।
कुनै पनि नेताको विषयमा तपाईँ हेर्नुहोस्,
त्यो के हो?
त्यस्तो होइन, त्यस्तो होइन।
के हो त?
प्रमाणित कुरा जिम्मेवार दलले प्रतिनिधि सभाको बैठकमा जिम्मेवार दलको कार्यकर्ता नेताले जिम्मेवारी अभिव्यक्ति दिनुपर्छ।
प्रमाण सहित पेश गर्नु भएको छ।
त्यसको पनि प्रक्रिया हुन्छ, पद्धति हुन्छ। त्यो प्रक्रिया पद्धति अनुसार चाहिँ त्यो थियो कि थिएन भन्ने कुरा पहिलो कुरा रह्यो।
ए, काङ्ग्रेसको अनुमति लिएर राजसभाले बोल्नु पर्यो
दोस्रो कुरा प्रमाणित काङ्ग्रेसको अनुमति लिनुपर्छ भन्ने होइन, त्यो त बहस गर्ने थलो हो।
अनि बहस गरे नपाउने, अनि अनुमति भने अनुशासनको डन्डा बर्सिने ठुलो पार्टीसँग अनुमति लिएर राजसभाले बोल्नु पर्यो।
काङ्ग्रेसको अनुमति लिनुपर्छ भन्ने होइन। हेर्नुहोस्, होइन, त्यो त प्रमाणित कुराहरूमा चाहिँ छ भने त्यसको चाहिँ भोलि छानबिन हुन्छ, समीक्षा हुन्छ, त्यसको विषयमा चाहिँ भोलि चाहिँ विभिन्न तरिकाले विभिन्न कोणबाट त्यसको चाहिँ भनौँ अध्ययन हुन्छ, त्यसको प्रतिवेदन आउँछ। यदि त्यो यथार्थ हो, उहाँहरूले भनेको कुरा हो भनेपछि कारवाही हुनुपर्छ। हेर्नुहोस्, हो भनेपछि कारवाही हुन, नत्र त्यत्तिकै गर्छ।
ए, त्यो चाहिँ यथार्थ हो भने यथार्थ जस्तो लाग्दैन तपाईँलाई? काङ्ग्रेसले गल्ती गर्दैन।
काङ्ग्रेसले गल्ती गर्दैन, काङ्ग्रेस पात्रलाई जोड्नुहोस् तपाईँ, काङ्ग्रेस पार्टीले गल्ती गरेको छैन। हेर्नुहोस्, काङ्ग्रेस पार्टीले त यो देशका हरेक कालखण्डमा चाहिँ गल्ती भएका कुराहरूलाई सच्याएको छ, यो कुरा चाहिँ बुझ्नुहोस्।
म यहाँ राजा रजौटाको कुराकानी उठ्दै आएको छ। अहिले राजावादीहरू सल्बलाएका छन्। तपाईँहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका निम्ति एउटा मसिया पार्टी तपाईँहरू हो। तपाईँहरू आज राजावादीहरूसँग डराएको हो कि होइन?
होइन, अब यो हामी डराएको होइन, हामीले राजतन्त्रको यो राजाको जुन राज संस्था फाल्नको निम्ति यसको आन्दोलनको अगुवाई गरेको पार्टी हुनुको नाताले पनि हामी यसमा आत्तिएको होइन।
कटुवाल सर,
र यहाँ कहीँ न कहीँबाट सरकारमा बसेका दलहरूबाटै यो राजाहरूलाई उकास्ने काम, कहीँ न कहीँ प्रोटेक्सन गर्ने काम भएको छ भन्ने हाम्रो आशंका छ।
काङ्ग्रेसलाई आरोप लाउनु भएको
होइन, हेर्नुहोस् न, यो विगतका घटनाक्रमहरू नेपाली काङ्ग्रेसको महाधिवेशनमा हिन्दू राष्ट्रको पक्षमा त्यहाँ क्याम्पिङ भएको थियो होइन।
हिन्दू राष्ट्र आवश्यक छ यो देशको लागि, हिन्दू राष्ट्र आवश्यक छ।
एकछिन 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 मलाई भन्नु ल, एकछिन सुन्नु
राजा पनि आवश्यक छ।
राजा होइन, राजा होइन, राजाको पक्षमा हामी चाहिँ होइन,
बबीलाई म होइन, मेरो पालो छ, उहाँले बोलिसक्नुभएको छ, ठिक छ।
होइन, बोल्नुहुन्छ, ठिक छ, तपाईँ बोल्नुहोस्।
होइन उहाँले
अहिले अहिले क्रस गर्नु होला, पहिला राख्न दिनुहोस् मलाई। नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको कुरा र राजतन्त्रको कुरा पनि कहीँ न कहीँ कतै न कतैबाट घुमाउरो पारामा आइरहेछ। त्यसकारण भन्न खोजेको कुरा के हो भने अहिले जुन उहाँहरू सरकार बनाउनु भएको छ, कङ्ग्रेस र एमाले सरकार बनाउनु भएको छ, सरकार
हिन्दू राज्यको पक्षमा तपाईँहरू पनि हुनुहुन्छ नि, प्रचण्डले गेरु वस्त्र लगाउनु भयो
होइन, अब यो भन्नलाई जे भने पनि हुन्छ होइन।
होइन, जस्तो फोटो देख्नु पाउनु तपाईँ,
होइन, यो कुरा अरू कुरा माने सुन्नु, एउटा कुरा के हो भने हाम्रो पार्टी माओवादी र हाम्रो अध्यक्ष कहिले पनि हिन्दू राष्ट्रको पक्षमा र धर्मको पक्षमा कुनै धर्मको त्यो त एउटा परिस्थितिमा कार्यक्रममा जाँदा काहीँ अब त्यो आयो होला, त्यो कुरा आफ्नो ठाउँमा छ।
गेरु वस्त्र चाहिँ किन लाउनु भयो त? परिस्थिति आयो, अनुकूल भयो भने तपाईँ हिन्दू राज्य स्वीकार्नुहुन्छ।
पहिलो कुरा त म अघि भन्दै थिएँ कि यो सरकार किन गठन भयो, यसको जग हेर्नुपर्छ। पहिलो कुरा त यो राजा किन यति बेला बोल्यो, राजाको के किन के कारणले बोलिरहेछ होइन।
बोर तपाईँहरू सरकारमा हुँदा पनि राजा यो राजावादीहरू बोलेका थिए, दुर्गा प्रसाईहरू आन्दोलनमा आएका थिए।
होइन होइन है, उहाँहरू आन्दोलनमा आउनुभएको छ, तर अहिलेको अर्थ अलिकति भिन्न ढङ्गले आइरहेछ अहिले।
तपाईँहरू हुनुहुन्न बाहिर, त्यही भएर भिन्न भएको हो कि नेताज्यू?
होइन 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 होइन, यो बिल्कुल
बिर्सिनुभयो तपाईँहरूले। तपाईँलाई मैले अहिले प्रश्न सोधिसकेँ त, तपाईँको प्रचण्डले गेरु वस्त्र लगाएको बिर्सिनुहुन्छ तपाईँहरू?
होइन। गेरु वस्त्र लगाएको कुरा अलग कुरा हो, उहाँहरूले त बैठकमा हिन्दू राष्ट्रको पक्षमा, राजशास्त्रको पक्षमा उहाँहरूले कुरा राख्नु भएको थियो नि त
अनि हिन्दुत्वको प्रतिनिधित्व हो किन नेताज्यू? म तपाईँलाई अगल नभन्नुहोस्, गेरु वस्त्र लगाउनु भनेको हिन्दुत्वको प्रतिनिधित्व हो किन?
होइन। गेरु वस्त्र लगाएको कुरा यो कार्यक्रममा कुनै ठाउँमा जाँदाखेरि प्रधानमन्त्री भएको बेलामा त्यो भएको कुरा, अरू भएको कुरा स्वाभाविक होइन होइन,
भित्र मनमा चाहिँ लुक्या रहेछ
अब
बिल्कुल होइन, यो कुरा
हिन्दू राज्यको कुरा।
हेर्नु,
होइन, प्रकाश हुँदै होइन यो कुरा। त्यस कारणले गर्दा म के भन्न खोजिरहेको छु भने अहिले जुन सरकार छ नि, सरकार जसरी काम गरिरहेको छ, संसारमा दुईटा ठुला पार्टी, एउटा फर्स्ट पार्टी, एउटा सेकेन्ड पार्टी। सेकेन्ड पार्टीहरू के कारणले सरकार बनाए उनीहरूले?
32 सिटको जादु कारणले
होइन, हामी त 32 सिटमा थियौँ, ठिक छ।
अब उहाँले कटुवालजीले कुरा गरिहाल्नुभयो होइन।
सुन्नु न, एकछिन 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 सुन्नुहोस्, एकछिन एकछिन है एकछिन। उहाँहरू के कारणले सरकार गठन गर्नुभयो?
अब प्रकाश सर उहाँले चाहिँ 32 सिट हुँदा चाहिँ कहिले चाहिँ काङ्ग्रेसको कहाँ चढ्ने, कहिले एमालेको कहाँ चढ्ने, उहाँ चाहिँ सरकारमा लिस्सो टाँसेर चाहिँ टाँसे जस्तो भइराख्ने, अनि चाहिँ उहाँ चाहिँ सरकारमा आउँदा चाहिँ राजावादीहरू राप्रपाहरू सल्लाहेको उहाँले नदेख्ने, अनि चाहिँ काङ्ग्रेसले चाहिँ एमाले चाहिँ अहिले चाहिँ सरकारमा हुँदा राजावादी चाहिँ जागे भनेर भन्ने, यो कुरा हेर्नुहोस् त।
सरकार कसले बनाइदियो? यो गठबन्धन कसले बनाइदियो? होइन, काङ्ग्रेस पनि चढाएको छ नि, काङ्ग्रेस पनि चढाएको छ, काङ्ग्रेस पनि चढाएको छ नि, हाम्रो पनि चढेको छैन। राष्ट्रपति कसले बनाइदियो त रामचन्द्रलाई? होइन, रामचन्द्र पौडेललाई कसले जिताएर ल्यायो? गगन थापालाई कसले जितायो? होइन, त्यस कारणले गर्दा उहाँहरूले भन्ने कुरा हो।
उहाँलाई चाहिँ म एउटा कुरा म चाहिँ उहाँलाई भन्नु, कटुवालजीलाई म भन्न चाहन्छु, यो देशमा म चाहिँ हिन्दू राष्ट्रको पक्षधर मान्छे हो, यो देशमा हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ, तर राजाको कुरामा चाहिँ उहाँ डराउनु भएको छ है, उहाँको पार्टी डराएको छ, समाजवादी मोर्चा डराएको छ।
त्यो ठिक छ, राख्नुहोस्, यो कुरा राख्नुहोस्। सुन्नु न,
किन डरायो? राजाले टोपी लगायो, प्यारालाइसिस भएको राजाले टोपी लगायो, सिरपेच लगाएको छैन। त्यो प्यारालाइसिस भएको राजा अहिले चाहिँ उहाँ चाहिँ थलामा परेको छ, टोपी लगाउँदा चाहिँ पुरा चाहिँ उहाँहरूको गणतन्त्र पुरा चाहिँ हलियो के। हाम्रो पुरा पुरा सुन्नुहोस्, प्यारालाइसिस भयो, तर उहाँलाई के भयो भने उहाँलाई
कहाँ हुनु? काङ्ग्रेस हलिसक्यो। हेर्नुहोस् नेताज्यू, तपाईँ शशाङ्क नेताज्यू सुन्नुहोस् त,
होइन,
प्यारालाइसिस हुने ठाउँमा
नाइ
म भन्दै थिएँ
पुर्याइदियो क्या। हेर्नुहोस्
कमसेकम सुन्नुहोस् त,
प्रकाशजी, एकछिन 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 एकछिन
प्रकाश सर,
शशाङ्क कोइरालाले राजा हुनुपर्छ भनेर स्वीकारिसक्नुभयो,
सुन्नुहोस् सुन्नुहोस्, यो देशमा राजाको कुरा अब यो
होइन, शेखर कोइरालाले पनि भन्नुभएको छ राजै भन्छु भनेर।
शेखर कोइरालाले स्वीकारिसक्नु
म
सुन्नुहोस्, यो एउटा
भएको छ।
भन्दैछु उहाँले एकछिन बबीलाई मेरो अनुरोध कि पाले पालो गरौँ न, पाले पालो गरौँ न।
बहसको पाटो छ, उहाँको बहस, यो बहसको पाटो छ, बहसको पाटो छ।
होइन, तपाईँले अघि नै भनिसक्नुभयो नि त, मलाई न
तपाईँलाई कटुवाल सर, म तपाईँलाई एउटा कुरा, यो बहसको पाटो छ, के बहसको पाटो छ भने राजासँग पनि जनमत छ। राजा भने उहाँहरू पूर्व राजा भन्छ, हामी चाहिँ पूर्व राजा भन्छौँ, तर राजा उहाँभन्दा पछि त कोही भएको छैन, न प्रचण्ड भएको छन्, न शेरबहादुर दाई भएको छन्, न चाहिँ केपी ओली राजा भएको छन्। उहाँ पूर्व राजा राजा हो, अन्तिमै राजा हो, उहाँ चाहिँ यो देशको अन्तिम राजा हो। त्यो त कुरा त स्वीकार्छौँ नि त हामी। तर कुरा के हो भने राजाले भर्खर चाहिँ टोपी लगायो, मेरो पक्षधरका मान्छेहरू म चाहिँ देखाउँछु भनेर सुन्नुहोस्, होइन सुन्नुहोस्, म त प्रसङ्ग ल्याउँ, म त्यो प्रसङ्ग ल्याउँ।
विषय रिपिट भयो। शेखर कोइरालाले तपाईँको शेखर कोइरालाले राजा हुनुपर्छ स्वीकारिसक्नुभयो के?
अनि चाहिँ उहाँले श्रीपेच लगाएको थियो, काङ्ग्रेस जस्तो जिम्मेवार पार्टी
अब काङ्ग्रेस पुरै काङ्ग्रेस कहिले राजावादी बन्छ?
यस्तो छ, नेपाली काङ्ग्रेसभित्र यो बहस राजाको विषय, हिन्दू राष्ट्रको विषय बारम्बार आइरहेको छ, यो नयाँ कुरो हुँदै होइन।
बोलेको छैन, पार्टी बोलेको छैन। हेर्नुहोस्, अनि उहाँलाई चाहिँ 160 डिग्री, सुन्नुहोस्,
यो राजा अहिले बोल्नुको कारण भनेको यो दलहरूभित्र भएको एउटा खालको उहाँहरूको प्रोटेक्सनको कारणले राजा बोलिरहेछ। यसमा के अर्थ छ यसको?
छैन छैन, उहाँहरूलाई चाहिँ प्रेसर चाहिँ बढेको छ अहिले, 160 माथि बढेको छ, 120 तल पुगिसकेको छ।
अन्तर्राष्ट्रिय कारण होला। सुन्नु, हामीलाई के जरुरी भने नि, होइन होइन, नेपाली कङ्ग्रेसभित्र राजाको कुरा, हिन्दू राष्ट्रको कुरा आइरहेछ।
प्यारालाइसिस भएको राजा हल्लिँदा त्यो भयो, श्रीपेच लगाउँदा कस्तो होला? तर हिन्दू राष्ट्र चाहिँ यो देशमा चाहिँ हुनुपर्छ, हिन्दू राष्ट्र आवश्यक छ।
हिन्दू राष्ट्रको कुरा आउनु नै राजा राज संस्थाको कुरा आउनु हो नि, यति कुरा हामी बुझ्दैनौँ होइन।
हाम्रो संस्कृति, सम्पदा, पहिचान, अस्तित्व जोगाउनको लागि हिन्दू राष्ट्र आवश्यक छ।
त्यसले गर्दाखेरि हो यही हो कुरा।
यो चाहिँ हाम्रो चाहिँ भनौँ न, हामीले चाहिँ आफ्नो अस्तित्व खोज्ने हो नि त, हाम्रो अस्तित्व त्यसमा जोडिएको छ। हामी हिन्दू धर्मावलम्बीहरूले अहिलेसम्म कुनै पनि धर्मलाई हस्तक्षेप गरेका छैनौँ। निरपेक्ष हुनुपर्ने कारण त केही भनौँ न, कसैलाई हस्तक्षेप भयो भने, कसैको अधिकार हनन भयो भने, कसैमाथि भनौँ न हाम्रो चाहिँ प्रतिकार भयो भने हामीले होइन त
यत्रो ठुलो छाती भएको काङ्ग्रेसले हिन्दू कुरा किन मात्रै गरे? किराँत पनि थियो यहाँ त, मल्लहरूको पनि राजा थियो त,
अब काङ्ग्रेसभित्र पनि कोही हिन्दू धर्म हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एउटा लाइन छ, एउटा लाइन चाहिँ हुनु हुँदैन भन्ने छ।
होइन? किन यति साँघुरो छाती बनाएको भने नेताजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, यति साँघुरो छाती किन बनाएको?
हेर्नुहोस् होइन, हामी चाहिँ हिन्दू राष्ट्रको पक्षमा चाहिँ हो, यो हिन्दू राष्ट्र यो देश हुनैपर्छ, हिन्दू राष्ट्र रह्यो भने राजा चाहिँ कमजोर हुन्छ है।
नेपाली काङ्ग्रेसले के भनिरहेको छ भने संसदमा उहाँहरू संसदीय व्यवस्थाको मसिया ठान्नुहुन्छ, संसदीय व्यवस्थामाथि हमला भयो भनेर बरक बरक गर्नुहुन्छ होइन।
हेर्नुहोस्,
आज संसदमा उहाँहरूलाई बोल्न अनुमति लिनुपर्छ, अरू सांसदले संसदमा बोल्न काङ्ग्रेसको अनुमति लिनुपर्ने। तर कङ्ग्रेस कति कुनै बेला के भन्छ भने संसदीय व्यवस्था कम्युनिस्टहरूले मास्न आँटे, संसदीय व्यवस्थाको हामी मसिया हो, संसदीय व्यवस्थालाई जोगाउनुपर्छ भन्छ। तर संसदमा बोल्ने कुरालाई नेपाली काङ्ग्रेसले अङ्कुश लगाउँछ। हेर्नुहोस्, र केही कुरा राखिरहेको छ, हिजो राजसभाले राखेको छ, अरूले राखेको छ, संसद घेराउ गर्न गएको छ नेपाली काङ्ग्रेस पटक पटक संसद अवरुद्ध गरेको छ नेपाली काङ्ग्रेस।
अब यो
त्यसकारण सुन्नुहोस्, त्यसकारण नेपाली काङ्ग्रेसको प्रजातन्त्र, नेपाली काङ्ग्रेसको संसदीय व्यवस्था, यो कुरा दुनियाँले देखेको छ। त्यसले गर्दाखेरि राजाको कुरा यो अहिले समसामयिक विषयमा किन आयो, अन्तर्राष्ट्रिय रूपमा किन आयो, शेखर कोइरालाले के भन्नुभयो, शशाङ्क कोइरालाले के भन्नुभयो, काङ्ग्रेसको महाधिवेशनको सम्मेलनमा गोदावरीमा के कुरा भयो, त्यहाँ के क्याम्पिङ भयो, अरू नेताहरू के भन्नुहुन्छ भन्ने कुरा उहाँको पनि भयो। त्यस कारणले गर्दाखेरि अहिलेको यो विषयमा चाहिँ राजतन्त्रले अलिकति जुर्मुराउनु अलिकति हुन्छ नि, त्यो किसिमले कुरा उठाउनु भनेको चाहिँ कहीँ न कहीँ अरू दलहरूको पनि क्लु पाएको कारणले यो गरिरहेछ क्या। र एउटा कुरा यो पाटो एउटा, अर्को पाटो यो सरकार किन गठन भयो, संसारमा दुई ठुला लार्जेस्ट पार्टीहरू मिलेर सरकार किन बनाए, यसको अर्थ छ नि सरकार किन बन्यो? भुटानी शरणार्थीको काण्डको अहिले छानबिन कहाँ पुग्यो?
त्यो लामो बहस भइसक्यो, म तपाईँलाई फेरि यही जोड्न चाहन्छु।
होइन, लामो होइन, यो विषय त यहीँबाट सुरु हुन्छ नि त। हेर्नुहोस् होइन,
तपाईँले किशोर नेपालले एउटा स्ट्याटस लेख्नुभएको छ ट्विटरमा, हेर्नु होला, तपाईँ अहिले पनि भेटाउनुहुन्छ, प्रचण्ड र पूर्व राजा बिचमा भेटघाट भएको पूर्वमा भनेर उहाँले ठाउँमै फिक्स गर्नुभयो, तपाईँले खण्डन गर्न सक्नु भएको छ, तपाईँ अरूलाई आरोप लगाइरहनु
हजुर होइन, हाम्रो
उहाँले
भएको छ,
होइन, सुन्नु सुन्नु माओवादी सुन्नु न, होइन होइन होइन, यो कुरा हामी स्वीकार गर्छौँ, त्यो मात्रै होइन।
भन्नुभयो काङ्ग्रेसलाई सोधेर चाहिँ संसदमा बोल्नुपर्छ भन्नुभयो, तर उहाँले हामी
राजासँग भेट भएको स्वीकार हुन्छ
होइन सुन्नु न, राजासँग किशोर नेपालले भन्नै पर्दैन।
एउटा कुरा खुसीको कुरा के हो भने खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो संसद भन्ने पार्टीका मान्छेहरूले संसदीय व्यवस्था चाहिँ स्वीकारेका छन्।
यहाँ सुन्नु न, एउटा कुरो के भने हाम्रो ठिक छ भन्नु त्यो कुरा सुन्नु न, हामीले
यो कुरामा चाहिँ गर्व गर्छु। हेर्नुहोस् होइन, उहाँहरूले संसदको अहिले प्रोटेक्सन गर्नुहुन्छ, प्रजातन्त्रको लोकतन्त्रको चाहिँ एकदम चाहिँ भनौँ न स्कुलिङै गर्नुहुन्छ अहिले। यो कुरामा जुन काङ्ग्रेसको लाइन छ त्यो काङ्ग्रेसको लाइनमा माओवादी आइदिएको छ, उहाँहरू आउनुभएको छ, कम्युनिस्टहरू आउनुभएको छ, यसमा चाहिँ हामी गर्व गर्छौँ। तर एउटा कुरा के हो भने राजाको पक्षमा काङ्ग्रेस बोल्यो भने हिजो राजा माओवादीले फाले हो र काङ्ग्रेस पार्टीले नेतृत्व गिरिजाबाबुले नेतृत्व नलिएको भए, काङ्ग्रेस अग्रसर नभएको भए यो देशमा राजा जान्थ्यो त।
अब यो सुन्नु न, यो अरूलाई
ल भन्नुहोस् त, राजा
होइन नि?
हेप्ने कुरा हो, सुन्नु
उनले
ज्ञानेन्द्रले तपाईँलाई हिरासतमा राखिसकेपछि
न,
तपाईँको 62-63को आन्दोलनले राजा फालेको
गिरिजाप्रसाद नेताजी सुन्नुहोस् न, नै हो 62-63 सालको आन्दोलनको फालेको त हो, तर गिरिजाप्रसाद कोइरालालाई लगेर भित्र नहालेको भए
होइन। कदापि आन्दोलनको एजेन्डा राजा फाल्ने थिएन। हेर्नुहोस्, पछि पनि बहस भएको थियो, पछि पनि 2065 जेठ 15 गते राजा फाल्ने अन्तरिम संविधानले चाहिँ राजा फाल्ने निर्णय गरेको चाहिँ हामीलाई त जगजाहेरै छ नि त त्यो कुरा त।
अब यो एउटा कुरा के छ भने प्रकाश सर, यो राजाले फाल्यो, जनआन्दोलनले फाल्यो कि जनयुद्धले फाल्यो होइन, आन्दोलनले केले फाल्यो भन्ने विषयमा धेरैचोटि बहस भइसकेको छ होइन।
त्यस कारणले गर्दा आन्दोलनले राजा फालेको होइन, तर दलहरूको सहमतिबाट संसदीय व्यवस्थाबाट अब राजाको आवश्यकता छैन है।
त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नो दाबी
यो देशमा राजतन्त्रले चाहिँ नेतृत्व लिएर चाहिँ यो देशको विकास पनि हुन सक्दैन, विकास पनि हुन सक्दैन, सुशासन पनि अमन चैन पनि कायम हुन सक्दैन।
तपाईँको भाषा र राप्रपाको भाषा एउटै एउटै भयो। नेताज्यू सुन्नुहोस् न, सुन्नुहोस् न नेताज्यू, काङ्ग्रेसका नेताज्यू, तपाईँलाई म आग्रह गर्छु, तपाईँको ल्याङ्ग्वेज र त्यो 62-63 सालको आन्दोलनको उभार जुन छ नि, त्यसको रापतापलाई चाहिँ बिर्सिएर तपाईँहरूले जुन खालको अहिले अभिव्यक्ति दिनुभएको छ के हो?
होइन, यथार्थ कुरा त बोल्नु पर्यो नि। तपाईँको हिन्दू राष्ट्र र राजतन्त्रको राज संस्थाको होइन, राज संस्थाको पक्षमा हामी होइन है।
राजसंस्था फर्काउनुपर्छ।
काङ्ग्रेस यो राज संस्था फाल्ने कोही त्यो नेतृत्वकर्ता दल हो भने त नेपाली काङ्ग्रेस हो।
तपाईँलाई मैले अहिले प्रश्न गरेको थिएँ,
हेर्नुहोस्, राजालाई सडकमा कुकुरलाई ल्याएर अभिनन्दन गर्ने पार्टीका कार्यकर्ता हौँ हामी। हेर्नुहोस् होइन,
शेखर कोइरालाले सार्वजनिक रूपमा अभिव्यक्त गरिसक्नुभयो राजा चाहिन्छ भनेर।
मैले भने संस्थागत रूपमा बोल्नु भएको छ, काङ्ग्रेस पार्टी कहीँ बोलेको छ कहाँ?
शेखर कोइराला संस्था होइन, शेखर कोइराला संस्था हो किन?
अब मैले के बोलिरहेको छु, मैले हिन्दू राष्ट्र चाहिन्छ भनेको छु। मैले बोलेको कुरा मेरो संस्थागत निर्णय भन्नु मिलेन, मैले बोलेको कुरा मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकारभित्रको म काङ्ग्रेसको कार्यकर्ताले मैले बोलेँ
अहिले म नेपाली काङ्ग्रेसको
होइन सार्वजनिक
होइन।
म नेताजी तपाईँलाई म आग्रह गर्छु, आज अहिले म बम सुवारसँग व्यक्तिसँग बस्दै छैन कि नेपाली काङ्ग्रेसको युवा नेतासँग बस्दैछु।
काङ्ग्रेस
तपाईँले नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर बोल्नुहुन्छ भन्ने सहित मैले प्रश्न सोध्ने हो तपाईँलाई।
मैले प्रतिनिधि गर्दै मेरो लेभलले मैले भएकोमा हिन्दू राष्ट्रको पक्षमा चाहिँ छु, राजतन्त्रको पक्षमा चाहिँ छैन।
बोल्ने मैले तपाईँलाई प्रश्न त्यही आधारमा सोध्ने हो नेताज्यू, मैले तपाईँलाई आग्रह गर्न चाहन्छु त्यही प्रश्नको आधारमा सोध्ने हो।
हो हो हो, कहाँबाट आयो हिन्दू यो धर्मनिरपेक्षता कहाँबाट आयो?
अहिले
ल, 63मा चाहिँ अन्तरिम संविधान चाहिँ राजाले चाहिँ फेरि के अरे अन्तरिम चाहिँ संसद चाहिँ पुनर्गठन गरिदिने, त्यही पुनर्गठन भएको चाहिँ संसदको चाहिँ प्रधानमन्त्री गिरिजाबाबु हुने, त्यसै मन्त्रीमण्डलमा चाहिँ सबै दलका नेताहरू बस्ने, अनि चाहिँ तपाईँको त्यति बेला हिन्दू राष्ट्र फाल्नुपर्छ, हिन्दू धर्मलाई चाहिँ सिद्ध्याउनुपर्छ भनेर कहीँ बहस भएको थियो।
कहाँबाट आयो
तर 2068 सालमा 2068 जब चाहिँ घुसपेट भयो यो देशमा, विदेशी प्रभुहरूले जहाँ चाहिँ फन्ड, ठुलो फन्ड चाहिँ लगानी गरेर कम्युनिस्टहरूलाई प्रयोग गरेर धर्मनिरपेक्षताको कुरा ल्याए, 68 सालमा, त्यसभन्दा पछि धर्मनिरपेक्षता बनाउनुपर्छ, हिन्दू राष्ट्र कायम गर्नु हुँदैन भनेर भनेको कुरा छ।
गिरिजाप्रसाद कोइरालाको खल्तीमा धर्मनिरपेक्षता कुरा कहाँबाट गयो? त्यसो भए यसो भन्दा के हुन्छ? सुन्नुहोस् नेताजी, नाइ गिरिजा प्रसाद कोइरालाको खल्तीमा धर्मनिरपेक्षताको चिट चाहिँ कसले हाल्यो?
हेर्नुहोस्, थिएन कुन देशले होइन, कम्युनिस्टहरूसँग चाहिँ बाध्यता थियो, झुक्नुपर्ने बाध्यता, किनभने यो शान्ति सम्झौतादेखि लिएर यो देशको सुशासन हो, त्यो अवस्था थियो।
कुन देशले हाल्यो? माओवादीसँग डराउनु भएको थियो।
त्यति डराएको होइन, डराएको उहाँहरूको प्रवृत्ति के थियो हेर्नुहोस् त, चल्दै गाडीमा मान्छेहरू मार्ने, एम्बुस थाप्ने, अनि चाहिँ सरकारी पक्षका मान्छेहरू चाहिँ देख्नै नहुने।
7 सालमा तपाईँहरूले गरेको, 7 सालमा गरेको विद्रोह बिर्सिनु भयो तपाईँहरूले?
हामीले त्यस्तो हिंसा त गरेका थिएन नि त, हिंसा त गरेका थिएन नि त,
होइन, 7 सालमा नेपाली काङ्ग्रेसलाई कालो सर्प
किन थिएन?
शिक्षकलाई झुन्ड्याएर मारेको त थिएन नि, तपाईँको कर्मचारीलाई चाहिँ होइन।
प्लेन हाइज्याक कसले गरेको? प्लेन हाइज्याक कसले गरेको?
सुन्नुहोस्, त्यति बेला परिस्थिति के थियो, त्यति बेलाको परिस्थिति अधिकारी सर के थियो ल
नेपाल काठमाडौँबाट पैसा लिएर गइरहेको प्लेनलाई हाइज्याक गरेर इन्डियामा ल्यान्डिङ गरेको कसले गरेको?
होइन, उहाँले इतिहास पढ्नु पऱ्यो।
भन्नुहोस्।
मेरो मित्र यदि भन्छ
होइन
होइन, उहाँहरू
कि
होइन
पनि त्यही भन्नु होला, उहाँहरू पनि अहिले त्यही भन्नु होला नि त।
बमजीलाई होइन, इतिहास पढ्नुहोस्, यो इतिहास पढ्नु होला।
होइन,
युद्धमा प्लेन अब हामी त
प्लेन हाइज्याक गरेर ब्याङ्कको पैसा लुट्ने काम कसले गरेको?
अब त्यति बेला चाहिँ तपाईँको कुरा
सुनेकै हो, नेपाली काङ्ग्रेस र कालो साप।
त्यो
के बुझ्नुहोस् भने,
एकछिन बमजी है,
चाहिँ तपाईँको परिस्थिति अनुसार हुने।
होइन होइन अधिकारी सर, त्यति बेलाको हाइज्याक गर्ने कुरा के हो भने,
प्लिज प्लिज है, उहाँ लामो समय बोल्नुभयो है, बोल्न दिने भए दुईजनालाई दिनु होइन,
ठिक छ, तपाईँ राख्नुहोस् ल,
ल
उहाँ लामो समय तपाईँ
मैले
ल ल
एक्लै बोल्ने, कति बोल्ने म सुन्छु होइन।
ठिक छ, तपाईँ कुरा राख्नुहोस् ल।
ल,
तपाईँ भन्नुहोस् कि
त्यसले गर्दा नेपाली काङ्ग्रेसले जे कुरा गरिरहेको छ अहिले यो सार्वजनिक खपतका लागि होइन, सिम्प्याथी पाउनको लागि होइन, माछादेखि भित्र हात सर्पदेखि बाहिर हात, यस्ता खालका कुरा हामी गर्नु हुँदैन। तथ्यलाई स्वीकार गर्नुपर्छ। राजनीतिमा छर्लङ्ग छ सबैको भूमिका।
तथ्य चाहिँ के हो?
तथ्य के हो भन्दाखेरि राजाको कुरा गर्नु उहाँले राजा फाल्ने लिडरसिप माओवादीले गर्यो, काङ्ग्रेस एमाले अरू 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 12 बुँदे समझदारी बन्यो, दलहरू सहमत भए त्यो कुरामा।
माओवादीले भेट्न मिल्ने राजालाई
त्यति बेला त प्रचण्ड भनेकै नेपालको राजा हो भन्ने चाहिँ हामीले
यो त इतिहासमा छ नि त यो कुरो त। एकछिन सुन्नु न, एकछिन सुन्नु न।
नै
सुन्थ्यौँ कि त्यो कता कता।
उहाँले एउटा कुरो
कटुवाल सर राख्नुहोस्, कटुवाल सर राख्नुहोस् तपाईँ,
त्यस कारणले गर्दा
उहाँले भन्नु न बमजीले एउटा कुरो के हो भने हामी बहस गर्न आएको हेर्नुहोस्, मेरो तपाईँको कुरा लामो सुनिसक्यो।
ठिक छ, कटुवाल सर राख्नुहोस् तपाईँ। तथ्य चाहिँ के हो? तथ्य के हो? नै सुन्नुहोस्, तथ्य के हो भन्नुहोस् त।
ठिक छ ठिक छ।
तथ्य त्यही हो। जस्तो अहिले हामी जे राजतन्त्र भन्नुहोस्,
म एउटा तथ्य सोध्छु है, राजा र प्रचण्डको भेट भएको तथ्य हो कि त्यति बताइदिनु न।
हामी त युद्धरत थियौँ, राजाले यतातिर नेतृत्व,
नै अहिले भर्खरको अस्ति भर्खर पूर्वमा जाँदाखेरि राजा र चाहिँ किशोर नेपालको स्ट्याटस मैले साइटेसन गरेँ होइन, खण्डन गर्नुहुन्छ तपाईँ?
यो त बेकार, यो होइन, यो कुरा होइन, होइन होइन बिल्कुल होइन। यो उनीहरूले चलाएको हल्ला हो। अहिले जसरी आरोप प्रत्यारोप भइरहेछ नि, जस्तो हामी के भनिरहेछौँ भने कङ्ग्रेस र एमाले अहिले भित्रै भएका दलहरूले समर्थन गरेर राजाहरू बोलिरहेछन् भनेको छ। उनीहरूले हामीलाई काँक्रो आफू खाने बियो निधारमा टाँस्दिने, उहाँहरू त्यसमा खेलाडी हुनुहुन्छ। हेर्नुहोस् अहिले माओवादीको सत्तालाई शक्तिलाई कसरी को होइन के फरक पर्छ होइन?
खेलाडी त 32 सिटी हो के, तपाईँ बिर्सिनुहुन्न यार। कहिले एमालेलाई खेलाउनुहुन्छ, कहिले काङ्ग्रेसलाई खेलाउनुहुन्छ। कहाँ खेलाडी प्रचण्डको अगाडि त दुईवटा पार्टी त एकदम कमजोर साबित भएको छन्, खेलाडी त्यसै नभन्नु न।
32 अहिले देख्नुभयो नि होइन, यस्तो सुन्नु, यसरी हियाउने कुरा चाहिँ यो अलिकति सामन्तवादी सोच जस्तो लाग्छ मलाई। जस्तो संसदीय राजनीतिमा आइसकेपछि संसदीय व्यवस्थामा आएपछि जसले समर्थन गर्छ उसले सरकार बनाउँछ, के फरक पर्छ? नारायण विजुक्सेको एउटा सिट छ, सुन्नु न, नारायण विजुक्सेको एक सिट छ, उहाँले प्रधानमन्त्री बन्नु भयो भने अरू समर्थन गर्ने अरूको टाउको दुखेको विषय के हो?
अनि बिहा टाँस्यो भन्नु मिल्छ त?
32 सिटको कुरा होइन, उहाँहरूलाई पनि सरकार चलाउने अथोरिटी उहाँहरूलाई पनि छैन कि एक्लै चाहिँ।
उहाँको एउटा कुरा कटुवालजी, म तपाईँलाई एउटा यो सामन्त भन्ने भाषा चाहिँ तपाईँहरूले अब छोड्दा हुन्छ।
सुन्नुहोस् अर्को कुरा,
अहिले यो देशमा कोही सामन्त छ भने यो होइन, मैले भन्नु खोजेको परमेश्वर, यो देशमा कोही सामन्त छ भने तपाईँ हामी जतिको युवाले बोल्नुपर्छ, प्रचण्ड जति सामन्त कोही हुनै सक्दैन।
मैले तपाईँलाई सामन्त भनेकै होइन, प्रवृत्तिलाई सामन्त भनेको हो।
ल भन्नुहोस्,
ठिक छ भन्नु
आज तपाईँले जनयुद्ध
प्रचण्ड सामन्त भन्नु भएन, के भन्नु?
होइन, नेपाली काङ्ग्रेसबाट यो कुराको अपेक्षा
आन्दोलन किन ल 10 वर्ष सुन्नुहोस्, म एकैछिन मलाई एक कुरा मात्र
बम सर सुन्नुहोस् न, यहाँ उहाँले उत्तर दिनुहुन्छ।
होइन होइन होइन,
भनिदिनुहोस्।
ए
अब उहाँले भनिरहनुहुन्छ, भनिदिनु, एक कुरा बोलेको पनि गर्नुहुन्छ।
आज 10 वर्ष जनयुद्ध कसको लागि? तपाईँ म एउटा कुरा भन्नु, 10 वर्ष जनयुद्ध कसको लागि?
ल म बम सर नै तपाईँको प्रश्न सुन्नुहोस् न,
प्रचण्डको दाई बनाउन, प्रचण्डको छोरी बनाउन, प्रचण्डको बुहारी बनाउन, प्रचण्डका छोरा बनाउनु पर्ने नातागोताका मान्छेहरू बनाउनुको लागि 10 वर्ष जनयुद्ध हो।
सुवार सर सुन्नुहोस् त एकछिन, ठिक छ, सुन्नुहोस् न, त्यो काङ्ग्रेसभित्र नि होला। अनि सोध्नुलाई तपाईँ हुनुहुन्छ, तपाईँकै प्रचण्डलाई उहाँले सामन्त भन्नु, तपाईँ के भन्नुहुन्छ?
नेपाली काङ्ग्रेसले त्यो भन्नु हामी अनौठो मान्दैनौँ होइन। नेपाली काङ्ग्रेसभित्र
किन नातावाद कृपावाद सबैतिर छ त प्रचण्डको वरिपरि त।
त प्रचण्डको छोराछोरीको बारेमा उहाँले भन्न खोज्नु भएको होला, प्रचण्ड होइन ठिक छ, होइन होइन
प्रचण्डकै छोरी मेयर हुनुभयो, प्रचण्डकै छोरी मेयर हुनुभयो, प्रचण्डकै आफन्तहरू चाहिँ वरिपरि राजमुवा राजा शिष्य सुविधा लिएर बसेका छन्, त्यही भएर सामन्त भन्नुभएको कि उहाँले?
केही होइन केही कुरा अलिकति बिग्रेको होला, तर एउटा कुरा के तथ्य हो भने होइन सुन्नु सुन्नु एकछिन सुन्नु न, तपाईँहरूको कुरा आएको छ नि, तपाईँहरूको कुरा आएको छ नि, आरती देउवाको कुरा आएको छ नि, प्रकाश देउवाको कुरा आएको छ नि, हाम्रो चाहिँ नदेख्ने अर्कालाई मात्रै भन्ने।
स्वीकार्नुहोस् न, स्वीकार्नुहोस् न, तपाईँ हामी जति मान्छेले बोल्नुपर्छ। यो बोल्छु म बोल्छु, बोल्छु म त्यो कुरा
नेपाली काङ्ग्रेसभित्र हामीले देखाएको छैन,
छ
राख्नुहोस् न तपाईँ, प्रश्नसँग राख्नुहोस्।
गिरिजा बाबु हुँदादेखि हामीले देखाएको छैन भने कस्तो कुरा गर्नुहुन्छ के?
त्यो
त्यसले गर्दा सुन्नुहोस्, एउटा कुरा के हो भने तिनै प्रचण्ड हुन्, कुनै पनि छोराछोरीले एसएलसी गरेन। प्रचण्डको छोराछोरीले हेर्नुहोस्, उहाँहरूको छोराछोरीहरू केही कमी कमजोरी भयो होला होइन। त्यस कारण रेणु दाहालको बिहा कहिले हो भन्नुहुन्छ भने एज हुनुभन्दा अगाडि बिहे भयो, किनभने उहाँ राख्न समस्या भएको कारणले गर्दा। ठिक छ, बुवा भएको कारणले, पार्टीमा बुवा नेता भएको कारणले गर्दा उहाँहरू त्यो आन्दोलनमा आउनुभयो, क्षमता थियो थिएन त्यो
त्यही युद्धमा भाग लिए कतिपय मान्छेहरू युद्धमा मारिएका छन्,
होइन।
घाइते छन्, मरेका
घाइते छन्।
हामीले पनि भागै लिएर आएको हो, हामी पनि
छन्, बेपत्ता छन्, होइन, बेपत्ता
सुन्नुहोस् न,
भागै लिएर आएको हो।
परिवारका मान्छे छन्, होइन।
तपाईँलाई नयाँ प्रसङ्ग राख्छु। प्रचण्डको परिवारभित्रबाट एकजना पनि शहीद भएका छैनन्। माओको परिवार, तपाईँले विचारधाराको हिसाबले माओवाद बोक्नुहुन्छ, माओका छोराहरू युद्ध लड्दा लड्दै मारिएका छन्। तपाईँ एसएलसी पास नगरेको कुरा गर्नुहुन्छ, यहाँ जिउै छैन, ज्यानै छैन, के
तर यसो हुन्छ हेर्नु, आन्दोलन के सुन्नु न,
गोलीका
भन्नु त्यो?
होइन आन्दोलनमा गोली त गोलीले हेर्नुहोस्,
छर्रा लगाएर लागेका मान्छे अहिले काठमाडौँमै हाम्रै गाउँठाउँका
तपाईँ
गोलीले प्रचण्डको
दाजुभाइहरू चाहिँ हिँडिराखेका छन्,
सेन्टिमेन्टल कुरा गर्दै हुनुहुन्छ क्या नेताज्यू?
होइन, मैले भन्न खोजेको सुन्नु न, होइन
होइन।
तपाईँ सेन्टिमेन्टल कुरा गर्दै हुनुहुन्छ, सेन्टिमेन्टल कुरा त त्यो छर्रा बोक्नेको पनि कुरा गर्नुहोस् न।
होइन होइन होइन, प्रचण्डको छोरा छैन, प्रचण्डको सुन्नु न, प्रचण्डको
तपाईँ युद्ध लड्नु भयो होला।
अनि द्वन्द्वकालमा चाहिँ माओवादी प्रचण्डलाई चाहिँ नेताहरूलाई चाहिँ खाना बोक्ने, पानी बोक्नेको पनि कुरा गरौँ, उहाँका लागि सुरक्षा दिनेका कुरा गरौँ,
छोरा प्रकाश दाहाल, सुन्नु एकछिन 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 बमजी एकछिन है, एकछिन है बमजी एकछिन सुन्नु न, हे तरे उहाँले होइन, उहाँलाई
ठिक छ,
होइन।
धेरै एग्रेसिभ, माओवादीप्रति धेरै एग्रेसिभ हुनुहुँदो रहेछ होइन, यसो नहुनुहोस्, अनि सुन्नुहोस् अर्का कुरा।
बम सर एकछिन, उहाँले ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, होइन ठिक छ।
मैले भन्न खोजेको कुरो के हो भने प्रकाश दाहाल आधार इलाका रोल्पा पुग्नु भएको थियो है, उहाँलाई आक्रमण भएन, गोली लागेन, उहाँलाई मात्रै होइन थुप्रै हजारौँ मान्छेहरूलाई गोली लागेन नि।
होइन, उहाँको युद्धकालमा नगरकोट काण्ड पनि आएको छ।
प्रचण्डलाई के नगर
प्रकाश सरको, प्रकाश दाहालको अब मरिसकेको व्यक्तिको बारेमा के कुरा गर्ने, नगरकोट काण्ड पनि उहाँसँग जोडिएर आएको छ। तपाईँले पढ्नु भएको छ, हेर्नु भएको छ?
ए भने त मैले कमी कमजोरी केही भयो होला नि, किनभने ज्ञान गुणको कमी भयो, शिक्षाको कमी भयो, बेकार कुरा यो वाहियात कुरा हो।
हो, राजासँग पनि पूर्व राजासँग पनि कमी कमजोरी भए।
काँक्रो आफू खाने बियो निधारमा टाँस्ने, यो संसदीय कङ्ग्रेस र एमालेको पुरानै खेल हो क्या उहाँहरूको, होइन?
तपाईँले बिहा टार्ने किन जानुभएको उहाँहरूको मुखमा? नेताज्यू, तपाईँले बिहा टार्नु भएछ, चोर तपाईँहरू काँक्रोको बिहा चाहिँ उहाँको मुखमा टार्नु भन्नुहुन्छ।
चिलायो चिलायो भने तलबाट चल्ला आफू लिने के।
अब कटुवालजीले बोल्नुभयो, म बोल्छु है, एक शब्दमा म भन्छु।
एकै शब्दमा भन्नुहोस् त, म विषय बदल्न चाहन्छु।
यो देशमा राजालाई अहिले यो 62-63 भन्दा पछि सशक्त बनाउनुको सकेको राजा, प्यारालाइसिस भएको राजालाई सशक्त बनाउनुको एउटा मुख्य पात्र भने प्रचण्ड।
सामन्त भन्नुभयो तपाईँले।
जुन व्यथिति, विसङ्गति, विकृति यो देशमा 10 वर्ष जनयुद्धले दिएको चाहिँ पीडा एकातर्फ छ। मान्छे चाहिँ अब तपाईँले हामीले अघि पनि कुरा गऱ्यौँ, कति छर्रा लागे, कति घाइते भए, कति बेपत्ता भए, कतिका घरबार विहीन भए, कतिका सम्पत्ति लुटिए, होइन?
म एउटा शब्दमा यसलाई कन्क्लुज गरिदिन्छु, म विषय बदल्न चाहन्छु।
विषय
तपाईँ
तपाईँहरूले सुन्नुहोस् त, नेताज्यू, तपाईँले
बदल्नु
मलाई चाहिँ यो
प्रचण्ड सामन्तवादमा छोटे राजामा परिणत हुनुभयो भन्ने पो तपाईँको निष्कर्ष।
हुनुभयो,
यसमा तपाईँ कमेन्ट केही छ?
होइन, उहाँहरूले के अनौठो भयो र नेपाली काङ्ग्रेसले हामीलाई 50 लाख मूल्य तोकेर टाउको लिएर आऊ भन्नेले अहिले प्रचण्ड सामन्ती हो, ज्यानमारा हो भन्ने कुरा अस्वाभाविक होइन एउटा कुरा।
स्वाभाविक हुनुभयो। त्यो परिस्थिति हो।
अर्को कुरा के परिस्थिति ठिक छ त, परिस्थिति होइन।
त्यो के भन्दा द्वन्द्व थियो त्यति बेला, आतङ्ककारीको बिल्ला थियो, उहाँलाई आतङ्ककारीको बिल्ला थियो।
उहाँहरू अहिले हेर्नु न, प्रचण्ड गाउँमा हिँड्नु भएको छ नि, देख्नु भएको छ नि, मधेस पुग्नु भएको छ नि होइन, कहीँ सुरक्षा छैन, उहाँहरू जानुहुन्छ। अहिले जस्तो केपी प्रधानमन्त्री कहीँ जान सक्नुहुन्छ, उहाँको विरुद्ध कति नारा लाग्छ हेर्नुहोस्। मेरो पार्टीको अध्यक्ष हो, मेरो पार्टी म दुधले नुहाएको छ भन्दिनँ, कमी कमजोरी होलान्, तर अहिलेको परीक्षणमा जनताले चाहिँ प्रचण्डको गतिविधिलाई मन पराएको छ। सरकारमा हुँदा उहाँले गरेको कामले मन पराएको छ।
त्यो तपाईँले भन्नुभएको भाषा हो।
होइन, संसार हेर्नु न, अनुसन्धान हेर्नु न, भुटानी काण्ड हेर्नु त, बाल मन्दिरको जग्गा हेर्नु, बाँसबारी थाला जुत्ता कारखाना हेर्नु, त्यो जग्गाको कुरा हेर्नुहोस्। विनोद चौधरीसम्मले बयान गराएको सरकार थियो नि, उहाँहरूले खोइ त एकजना पनि मान्छेलाई पक्राउ गर्नु भएन, उहाँहरूले एकजना पनि तोड्नु भएन। नेपाली काङ्ग्रेस के का लागि सरकारमा आएको, एमाले के का लागि सरकारमा आएको, हामीले देखेको छ नि यो कुरा, दुनियाँलाई थाहा छ नि त। मैले के भनिनँ भने हाम्रो पार्टी 100% ठिक छ मैले भनेकै छैन, कमी कमजोरी छ हामीभित्र हेर्नुहोस्। त्यसले गर्दाखेरि उहाँहरू नेपाली काङ्ग्रेसले यो कुरा गर्नु कुनै अनौठो होइन, मैले अनौठो लिन्न। र जसरी अहिले चाहिँ यहाँनिर राजासँग प्रचण्डको भेट भयो, माओवादी र प्रचण्डको साँठगाँठ छ भन्ने कुराकानी गर्नुभएको छ, यो घाम जस्तै छर्लङ्ग छ। उहाँहरूको महाधिवेशनमा उहाँहरूका नेताहरूले व्यक्तिगत भन्दै राजसंस्थाको पक्षमा बोल्दै, व्यक्तिगत भन्दै धर्मको पक्षमा बोल्दै, अहिलेको संविधान विरुद्ध बोल्दै, हामीले लडेर ल्याएको यो व्यवस्था विरुद्ध बोल्दै, अहिले जुन उहाँहरू पनि आन्दोलनमा जानुभएको थियो, उहाँहरू काङ्ग्रेस समर्थित मान्छेहरू पनि आन्दोलनमा घाइते हुनुभएको छ, मर्नु भएको छ, मारिनु भएको छ, त्यस्ता मान्छेहरूको विरुद्ध उहाँहरू चाहिँ अपमान गरिराख्नु भएको छ। यस्तो गर्न पाइन्छ? संविधान विरुद्ध बोल्न पाइन्छ? यो व्यवस्थामा त हामी सबैजना सहमत भएर आएको हो नि त, होइन? त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस जिम्मेवार भएर होइन यो व्यवस्थालाई गिरिजाप्रसाद कोइरालाको सपना पनि त्यो होइन। गिरिजाप्रसाद कोइरालाले माओवादी अध्यक्षलाई सुम्पेर जानुभएको छ। शान्ति प्रक्रिया टुङ्गाउने काम, संविधान बनाउने काम गिरिजाप्रसाद कोइराला प्रचण्ड मिलेर गर्नुभएको। आज नेपाली काङ्ग्रेस गएर जिम्मेवार भएर चाहिँ राजा चाहिँ प्रचण्डले ल्याउन लाग्यो, माओवादी र राजा मिल्यो भने यस्ता कोही तर गर्न मिल्छ?
अब
त्यसकारण यस्ता वाहियात कुरा नगरौँ। कमी कमजोरीका छन् नेताहरू, सुन्नु न, हामी युवा नेताहरूले हामी यो सुन्नु न,
यो कटुवालजी सर्पको खुट्टा सर्पले देख्छ भनेर भन्छन्। हेर्नुहोस्, आज सबैभन्दा बढी राजा चाहिँ एउटा चाहिँ सामान्य एयरपोर्टबाट घर जाँदाखेरि भएको र्यालीलाई देखेर त्रसित भएका प्रचण्ड र समाजवादी मोर्चा जो हुनुहुन्छ, तपाईँलाई त्यहाँ काङ्ग्रेस यदि त्रसित भएको छ, काङ्ग्रेसले त
तपाईँलाई एउटा प्रश्न छ मेरो, यहीँ सुन्नु न, यहीँ प्रश्न छ। नै तपाईँको शशाङ्कको शेखर कोइराला, सुन्नुहोस् त, शेखर कोइरालाले तपाईँको एउटा ठुलो हिस्सा बोकिरहेको शेखर कोइरालाले राजा स्वीकारिसक्नु भएको छ। अब सिङ्गो काङ्ग्रेस कहिले राजावादी हुन्छ भनेर प्रश्न गर्दा फरक नपर्ला जस्तो लाग्छ मलाई।
एउटा कुरा बुझ्नुहोस्, यो देशमा मैले अघि पनि भने, यो देशमा राजा फाल्ने नेतृत्व कसैले गरेको भने काङ्ग्रेसले फालेको, राजालाई कसैले फालेको भने काङ्ग्रेसले फालेको।
तपाईँलाई थाहा छ बिपीले के भन्नुभएको छ?
सुन्नुहोस्, म
बिपीले के भन्नुभएको छ? यदि राजा मारिन्छन् भने
राजाको
राजा
राजाको भन्दा माथि मेरो शिर हुन्छ भनेर राजालाई स्वीकारे।
त्यो परिस्थिति के थियो तपाईँलाई थाहा छ?
तपाईँ अहिले एउटा कुरा एकदम राम्रो तरिकाले उत्तर दिनु भएको छ, परिस्थिति भन्नुभएको छ।
त्यो परिस्थिति के थियो?
प्लेन हाइज्याक भयो परिस्थिति कारणले, राजा स्वीकारियो परिस्थिति कारणले।
त्यो हामी चाहिँ 50 भन्दा पहिलाको 52 सालको जनयुद्धको चाहिँ घोषणाभन्दा पहिलाको कुरालाई, त्यो परिस्थितिलाई हेर्ने हो भने अब हामीसँग 60-50 भन्दा पछि जन्मेकाहरूले विश्लेषण गर्ने कुरा र 50 भन्दा पहिला जन्मेकाहरूले विश्लेषण गर्ने कुरा फरक हो।
आज त्यसो म एउटा अहिलेको परिस्थिति छ।
त्यति बेला देश सकिँदैन त, र यो देशलाई
आर्जु राणालाई भुटानी शरणार्थी काण्ड, सुन्नुहोस् त, अपरिस्थिति फेरि उत्तर नेताजी म बम सर, म आज आग्रह
भारतमा विलय हुन दिने त, अनि राजा र चाहिँ यो देशको चाहिँ राजनीतिक दल मिल्दा के बिग्रियो त?
सुन्नुहोस् त, नै ठिक छ परिस्थिति।
कम्तीमा देश त बच्यो नि त। यो कुरा त स्वीकार्नुहुन्छ नि।
अस्ति रमेश लेखकको संरक्षकमा अन्तर्जातीय विवाहको संरक्षण गर्ने काम रमेश लेखकले गर्नुभयो, यो पनि परिस्थितिकै कुरा हो है।
तपाईँहरू जस्तो मिडिया यथार्थ कुरा कहिले पनि ल्याउँदैन, एउटा भ्रमको चाहिँ खेती गरिराख्नु भएको छ।
एउटा सुरक्षाकर्मी लडेर राख्नु पर्थेन।
अहिले उहाँहरूले त्यसैले
तपाईँलाई त्यो कुरा थाहा छ?
तपाईँहरू भ्रममा
भन्नुभएको छ नि त,
तपाईँलाई
हुनुहुन्छ
बिहा गर्ने मान्छेले भन्नुभयो नि मलाई चाहिँ पुलिस लगाउनु भयो, नेपाली काङ्ग्रेसको मान्छे उनले गृहमन्त्रीले नै हो।
त्यो कुरा थाहा छ? तपाईँलाई त्यो कुरा थाहा छ? हो, यो देशमा आज विखण्डनको, यो विखण्डनको वर्गीय, जातीय, क्षेत्रीय, भेगीय विखण्डनको नेतृत्व कसैले गरेको छ भने कम्युनिस्टले गरेको छ, माओवादीले गरेको छ।
काङ्ग्रेसले। अब अन्तर्जातीय विवाह किन नस्वीकारेको?
अब सुन्नुहोस्, त्यहाँ स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा छैन। त्यहाँ
बल प्रयोग गरेर, प्रहरीको बल प्रयोग गरेर, यो पनि परिस्थिति भन्नु न।
कुरा के छ भने तपाईँहरू जस्तो पत्रकारले रिसर्च गर्नुपर्छ सर।
अधिकारी सर, तपाईँहरू जस्तो पत्रकारले त्यो मुद्दा केमा चाहिँ दर्ता भएको छ? त्यहाँको जिल्ला अदालतमा सुन्नुहोस्, त्यहाँको जिल्ला अदालतमा बाल विवाहको मुद्दा भनेर चाहिँ दर्ता भएको कुरा छ।
तपाईँहरूको प्रवक्ता बनेर हामीले बोलिदिनु पर्यो नेताजी।
तपाईँले हेर्ने कि नहेर्ने, त्यसको रिसर्च गर्ने कि नगर्ने?
होइन, पहिला विवाह दर्ता भइसकेपछि नेताजी तपाईँ अरू के हुँदो रहेछ होइन?
त्यो मुद्दा प्रहरी मार्फत आएर जिल्ला अदालतमा मुद्दा चाहिँ दायर भइसके पछिको कुरा, अनि विधिको शासन नमान्ने, कानुन नमान्ने होइन, अनि कर्मचारीले त्यो भनौँ कानुनले दिएको अधिकार प्रयोग नगर्ने, गृहमन्त्रीको ठाडो आदेश कहीँ सुन्नुभयो, कसैलाई दिनुभयो गृहमन्त्रीज्यूले?
अर्को एउटा जिल्ला सुन्नुहोस्, नै नेताजी म आग्रह गर्छु प्लिज, नेताजी सुन्नुहोस्, एउटा जिल्ला अदालतले उहाँको विवाह दर्ता गरिसकेको छ। नै नेताजी नै तपाईँ नै सुन्नुहोस् नेताजी, तपाईँ यहाँ अनभिज्ञ हुनुहुँदो रहेछ। एउटा जिल्ला अदालतले उहाँलाई के गरिसकेको छ भने विवाह दर्ता गराइसकेको छ। त्यो विवाह दर्ताको बखिलामा अर्को जिल्ला अदालतले पाइन्छ
त्यो पछि त्योभन्दा पहिला हो, त्योभन्दा पहिला मुद्दा दर्ता भएको छ, त्यो कुरा पनि हेर्नुहोस्।
होइन, पछि मुद्दा दर्ता भएको
होइन, पहिला दर्ता भएको छ, यो
यस्तो छ, यस्तो छ,
भनेपछि अब विषय
कुरा हेर्नुहोस्
यस्तो
बदलाउँ, म तपाईँलाई आग्रह गर्न चाहन्छु।
होइन।
ल
म तपाईँलाई फेरि एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु, केदार नरसिंह केसीको नाममा भएको जग्गाको बारेमा तपाईँ परिस्थिति जन्य उत्तर दिनुहोस् त।
परिस्थिति जान्ने यदि चाहिँ उहाँ चाहिँ छानबिन भयो भने उहाँ दोषी हुनुहुन्छ भने कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
दोषी यो चाहिँ परिस्थिति जन्य उत्तर तपाईँको फेरि अहिले तपाईँ परिस्थिति भन्नुभएको छ,
होइन, हामीले प्रमाणित गरेका छैन नि त।
होइन, पवन सरले
हाउगुजीको भरमा चाहिँ हामी बोल्नु, जस्तै
उहाँले स्वीकारिसक्नुभयो। म तपाईँलाई आग्रह गर्छु, म तपाईँलाई
उहाँले
सुन्नुहोस्, क्यान्टोनमेन्टमा सुन्नुहोस्, अब उहाँ चाहिँ मान्नुहुन्छ कि नै, क्यान्टोनमेन्टमा 4 अर्ब चाहिँ घोटाला भएको छ भन्ने कुरा चाहिँ
प्रमाण दिन्छु, प्रमाण। उहाँले 61 नम्बर नाइ प्रश्न
होइन, उहाँहरू सरकारले छानबिन गर्नुहोस् न, छानबिन गर्नुहोस् के?
उहाँको छर्लङ्ग छ नि त।
तपाईँहरू जीबी राई जीबी राई भन्नुहुन्छ नेपाली काङ्ग्रेस हो त?
55 करोडको 55 करोडको बेरोजगार पनि सब कुरा छर्लङ्ग छ नि।
नेपाली काङ्ग्रेसले ल्यायो जीबी राई, जीबी राई भन्ने होइन नेपाली काङ्ग्रेस सरकारमा हुँदा संसद बन्द गरे होइन, हाउस बन्द गरे होइन, अहिले त जीबी राई ल्याउनु भयो तपाईँहरूले।
यो कुरामा चाहिँ तपाईँ हामी जस्तो मिडियाले बताएको सुनेको, हामी जतिका मान्छेले यो कुराको विषयमा अध्ययन गरेको कुरा त छ।
क्यान्टोनमेन्ट छानबिन गर्नुहोस् न तपाईँको गृहमन्त्री सरकार
तर के छ भने प्रमाणित नहुँदासम्म कारवाही
म तपाईँलाई
तपाईँहरूसँग छ।
भएको छ त?
अरे होइन,
प्रमाण दिन्छु त, मलाई अलि अहिले तपाईँ रिसर्च गर्नुहोस् रिसर्च गर्नुहोस् भनेर म रिसर्च गरेर राखिदिन्छु। केदार नरसिंह केसीले के स्वीकार्नु भएको छ भने 61 नम्बर किता मेरो थियो, 62 नम्बर सरकारी जग्गा हो स्वीकारिसक्नु भएको छ।
मैले लिएँ
अगाडिको जग्गा लिनको लागि पछाडिको जग्गा मैले सरकारलाई छोडेँ भन्नु भएको छ। नेपाली जनताले त्यसरी पाउनुहुन्छ?
त्यस्तो हुँदैन, त्यो पाउँदैन। त्यो हो भने
अनि तपाईँ के
बाल मन्दिरको जग्गा के हो?
त्यो कारवाही गर्नुपर्छ होइन।
परिस्थिति जन्ने हिसाबले तपाईँले त्यो नेपाली काङ्ग्रेसले त्यो निर्णय ठिक गरेको थियो। गगन थापाले प्रमाण छ प्रमाण छ भन्नुभएको थियो, अहिले प्रमाण आयो
के
अब यदि तपाईँले भने जस्तो प्रमाणित हो भने उहाँलाई चाहिँ कानुनी रूपमा छुट हुन सक्दैन, गर्नुहुन्न।
भन्दा के हुन्छ? अब उहाँले त्यो जग्गा फिर्ता गरेपछि उहाँ उन्मुक्ति पाउनुहुन्छ, उन्मुक्ति पाउनुहुन्छ किन एमाले भर्खर अस्ति बालुवाटार काण्ड उन्मुक्ति दिएको छ काङ्ग्रेसले।
फिर्ता गरेर होइन, उहाँले दोषी ठहरिनुहुन्छ त्यो कुरामा। त्यो यस्तो कुरामा मेरो चाहिँ सबै चाहिँ राम्रो, अर्काको सबै खराब भन्ने प्रवृत्ति हाम्रो हुनु हुँदैन क्या। यो तपाईँ हामीले चाहिँ हामी जतिको मान्छेले बोल्नुपर्छ।
म के गर्नुहुन्छ तपाईँहरू? रवि लामिछाने त बचाइहाल्नुभयो, तपाईँले दुधै नुहाउनु खोज्नुभयो, तपाईँहरूले संसदमा बोल्न दिएन भन्नुहुन्थ्यो काङ्ग्रेसले, बल्ल इस्यु पाउनु भएको छ।
होइन, ठिक छ।
अब कसरी बोल्नुहुन्छ तपाईँहरू संसदमा?
हजुर, अब संसदमा चाहिँ कुरा के छ भने उहाँहरू नै हो, संसदमा जीबी राईलाई ल्याउनु पऱ्यो, रवि लामिछाने प्रमाण छ हामीसँग, हामी पक्राउ गर्नु पऱ्यो, थुन्नु पऱ्यो भनेर संसद होइन।
प्रमाण आयो एउटा, अब बोल्नुहोस् न, त्यतातिर जाउँ न, हामीसँग समय छोटो छ है।
सुन्नु न, ठिक छ, होइन होइन, रविको सुन्न, रविको बारेमा चाहिँ प्रश्नहरू उठे नि, रविलाई अलिकति पार्सिटी गरियो, न्यायको चाहिँ तराजुमा बराबर भएन, उहाँलाई अलिकति बढी पेलियो, इन्टेन्सनली उहाँलाई अलिकति गरियो भन्ने कुरा हाम्रो रविले गल्ती गर्नुभएको छ हामीले भनेकै छैन, पहिलो कुरा। दोस्रो कुरा, नेपाली कङ्ग्रेस होइन संसदमा बरक बरक उफ्रिने होइन, जीबी राई खोइ, जीबी राई खोइ भन्ने खोइ आज कति महिना भयो नेपाली काङ्ग्रेस सरकार बन्नु भनेको? क्यान्टोनमेन्ट छानबिन गर्नुहोस् तपाईँहरू घोटाला। ल, नेपाली काङ्ग्रेसको यो मात्रै होइन, अहिले आएको यो अर्जुन नरसिंह केसीको भाइ के जगदीश नरसिंह केसीको, केदार नरसिंहको कुरा आएको होइन, दीपक खड्का कुरा आएको छ स्काउटको, अहिले कुलमानको विरुद्ध दीपक खड्का, नेपाली काङ्ग्रेस के भन्छ, गल्ती गर्नु कुलमान महाराज हो भन्नुहुन्छ, तर पनि बोल्दैन।
के गर्नुहोस्
त्यसकारण नेपाली काङ्ग्रेसको त 30औं वर्ष हामीले शासन हेरेको होइन। नेपाली काङ्ग्रेसको देशमा सुन्नु न, नेपाली काङ्ग्रेस सुन्नु,
अब यो उहाँले चाहिँ कुलमान देखाएर माओवादीको राजनीति कहीँ चलेको छ भने कुलमान देखाएर चलाएको छ।
तपाईँहरू हिन्दू राष्ट्रको पक्षमा कुरा बोल्नुहोस् न, ल ठिकै छ त, हामी त कुलमानको बारेमा गर्छौँ, तपाईँहरू राजाको बारेमा कुरा गर्नु, सडकमा जानुहोस् क्या, किन कुरा लुकाउनुहुन्छ, कुरा किन लुकाउनुहुन्छ के?
तर एउटा कुरा बुझ्नुहोस् तपाईँ, अब अछाममा म सुन्नुहोस्, एउटा विकट गाउँको मान्छे हो म तपाईँलाई भनिदिन्छु, ल सुन्नुहोस्, अछाम र बाजुरा, सुदूरपश्चिम बैतडी बाजुरा दार्चुलादेखि तपाईँलाई म एउटा कुरा भनिदिउँ, उहाँ ट्रान्सफर्मर बिग्रियो भने त्यहाँ चाहिँ ट्रान्सफर्मर बिग्रियो भने त्यसको रिपेयर गर्न कहाँ आउनुपर्छ?
म अलिक उहाँलाई जोड्छु,
कुलमान घिसिङको दाईको तपाईँको कारखानामा आउनुपर्छ।
तपाईँ संहिता विरोधी हुनुहुन्छ नि त। नै तपाईँ संहिताको विरुद्ध म अहिले प्रश्न चाहन्छु नै नेताजी, म तपाईँलाई त्यहाँ प्रश्न, म तपाईँलाई भने तपाईँहरू अब संसदमा कसरी प्रस्तुत हुनुहुन्छ?
हेर्नुहोस्, अब उहाँका विकृति र विसङ्गतिका कुरा कोही पनि नगर्ने। अनि कुलमानले के भने यो चाहिँ कुलमानको फेस देखाएर माओवादीले चाहिँ पुरा राजनीति गर्ने क्या।
हामी सरकारमा
बम सर म आग्रह गर्छु, अब संसदमा प्रमाण पाउनु भएको छ,
यो प्रवृत्तिले चाहिँ
हजुर
अब रवि लामिछानेलाई इन्काउन्टर गर्ने गरी रक्षा गर्ने गरी प्रमाण पाउनु भएको छ, अब कसरी रक्षा गर्नुहुन्छ भन्ने प्रश्न हो मेरो।
होइन, हामी हिजो अस्ति आएको रवि कवि कसैको ठेक्का लिँदैनौँ। हाम्रो कुरो जनताको कुरो जे हो, प्रतिपक्षको हैसियतमा जनतालाई सरकारलाई खबरदारी गर्नुपर्ने, सरकारको बारेमा प्रश्नहरू उठाउनुपर्ने, सरकारको अङ्गहरूलाई सचेत गराउनु पर्ने, सरकारको गुण र दोषको आधारमा हामी आलोचना गर्छौँ, हेर्नुहोस् होइन। त्यस कारण कुनै इस्युमा कसैलाई इन्टेन्सनली भोक्रो फुलाएर सार्वजनिक खबरका लागि बोल्ने कुरा ठिक होइन।
यो सरकारको गुण चाहिँ के हो? नै नेताजी, म एउटा यो सरकारको गुण चाहिँ के हो?
यो सरकारको केही पनि गुणै छैन नि।
गुण र दोष भन्नु गुण चाहिँ देख्नु होला नि,
सरकार देख्नु भएन, सरकारले के काम गर्यो 7 महिनाभित्र? सरकारले केही पनि गरेन।
गुण दोष मात्रै देख्नु भएको
सरकार अहिले अब केरा पाल्ने भन्न थाल्यो सरकार त, केरा पाल्ने हुन्छ त? प्रधानमन्त्रीले केरा पाल्ने भन्नुहुन्छ, मरिचका ठुल्ठुला रोग रोप्ने भन्नुहुन्छ, दीपक खड्का के भन्नुहुन्छ ऊर्जा मन्त्री, कुलमान घिसिङ देउता होइन भन्नुहुन्छ।
नै तपाईँले
हामीले पनि देउता भनेको छैन, कमजोरी होला नि।
एउटा दोष गुण, यो सरकारको एउटा गुण छ हेर्नुहोस्, अस्थिरता हुन दिएको छैन, 2-2 महिना 4-4 महिनामा सरकार चेन्ज हुने प्रचण्डको खेलो छ नि, त्यसलाई रोकेको छ भनेर तपाईँले गुण देख्नु चाहिँ देख्नुहुन्न।
के होइन, ठिक छ।
प्रचण्डको तिकडमबाद चाहिँ रोकियो भन्दाखेरि के हुन्छ?
एउटा कुरो त नि, एउटा कुरो प्रकाशजी, तपाईँलाई हार्दिकतापूर्वक म के अनुरोध गर्न चाहन्छु भने स्थायित्व के का लागि? स्थायित्व जनताका लागि, राष्ट्रका लागि, देशका लागि फाइदा हुनेलाई स्थायित्व हो नि। हिजो हामी स्थायित्व थियो नि, राजाको पालामा स्थायित्व थियो नि, किन अशान्ति भयो त? त्यो बेला जनतालाई केही थिएन नि सुविधा, होइन? त्यस कारण हामी जनताको अधिकार पाएनौँ, हामी लड्यौँ नि त। त्यस कारण यस्तो स्थायित्व जनताले खोजेको होइन क्या। यो व्यवस्थामा आइसके पछाडि सरकार मात्रै बनाउने, सरकार मात्रै चाहिएको होइन, प्रधानमन्त्री मात्रै चाहिएको होइन।
तपाईँहरू सरकारमा जाने खालको स्थायित्व खोजेको जनताले
अहिले हामीलाई सरकारमा कसरी लगिदिने पनि होइन, हामी सरकारमा बन्ने अवस्था पनि होइन होइन, बिल्कुल होइन।
लग्यो भने जाने हो।
हामी माओवादी सरकारबाट बाहिर जाँदा नै पोइन्ट सुन्नु न, छटपटी होइन, छटपटी त नेपाली काङ्ग्रेसलाई, एमालेलाई छटपटी, नेपाली काङ्ग्रेसले रुवाबासी, हामीलाई नचाहेको समर्थन नेपाली काङ्ग्रेसले दिएको होइन।
उहाँहरूलाई छटपटा छ, छटपटा छ अहिले।
आज मोर्चाको बैठक बस्यो र त्यहाँ तिनवटा सङ्कट देखाउनु भएको छ, एउटा गणतन्त्रमाथि, अर्को सङ्घीयतामाथि र अर्को समाजवादमाथि। तिनवटा सङ्कट देखाउनु भएको छ।
संविधान हजुर,
सरकारमा छन्जेलसम्म यी तिनवटा सङ्कट किन नदेखेको तपाईँहरूले?
होइन, सरकारमा हुँदाखेरि पनि हामी अलिकति त्यो विषयमा छलफल गरेको, सरकारमा हुँदाखेरि अलिकति भूमिका कम भयो होला, तर पनि माओवादीले केही न केही कमी कमजोरी छ, यो बिचमा प्रतिगामीहरू उफ्रिएका छन्, राजतन्त्रवादीहरू, सङ्घीयता विरोधीहरू,
सरकारबाट बाहिर आएपछि कुरा हो। सरकारमा हुँदा सेनै तपाईँको हातमा थियो, प्रहरी तपाईँको हातमा थियो,
त्यस्तो लाग्दैन। होइन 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 होइन, बिल्कुल सरकारमा हुँदा पनि जनपक्षीय काम भएको छ नि, देख्नु भएन? एउटा कुराहरू ठिक छ, 100 नदिनुहोस् न नम्बर, 20-25 त दिनुहोस् न यार। जस्तो भुटानी काण्ड हेर्नुहोस् त, बाल मन्दिरको त ए बाबा यो हजार पटक यही छ त राम्रो कुरो कति दोहोऱ्याउने भन्नु त। त्यस कारण यो नेपाली काङ्ग्रेसको सरकार अहिले जुन एमालेको सरकार
तपाईँहरूको रक्षा कवच विचार, तपाईँहरूको मैले अन्य अर्थ नलिनु होला, तपाईँहरूको विचारधारा नै कुलमानवाद भएको छ कि
अब
होइन होइन, कुलमानको कुरा हेर्नुहोस्, मान्छे हो, हेर्नुहोस् कमी कमजोरी होला नि, उहाँका पनि कतिपय कमी कमजोरीहरू त्रुटिहरू होला, तर नेपालमा 18 घन्टा लोड सेडिङ हटाउने मान्छे कुलमान घिसिङ हो, त्यो चान्स दिने।
के हो त? तपाईँहरूको अहिले माओ विचारधारा हो कि कुलमान विचारधारा हो?
हजुर,
तपाईँहरूको अहिले पार्टीको विचारधारा माओ विचारधारा हो कि कुलमान विचारधारा हो?
उहाँको विचार नै छैन, कहिले कहिले चाहिँ गेरु मोर्चा लगाउनुहुन्छ होइन, कहिले चाहिँ तपाईँको
म उहाँलाई तपाईँहरूको विचारधारा के हो? मैले एउटै प्रश्नको उत्तर खोजेँ।
हाम्रो विचारधारा समाजवाद हो होइन, जनगणतन्त्र हो।
मार्क्स लेनिनको फोटोमा पूजा गरिदिनुहुन्छ होइन।
हामी अहिले यो जुन प्रोसेसमा आएका छौँ, यो प्रोसेस हाम्रो रणनीति हो, कार्यनीति हाम्रो अर्कै छ। हामी अहिले यहाँ चाहिँ यो
यो कार्यनीतिको रणनीति हो।
हाम्रो यो कार्यनीति हो, रणनीति त हामी समाजवादमा जाने हो नि।
कार्यनीति रणनीति चाहिँ के हो? प्रचण्डको वैभवशाली जिन्दगी भएपछि समाजवाद आउँछ।
वैभव कसरी देख्नुहुन्छ वैभव? अब त्यत्रो पीडा बोकेर बसेको मान्छे होइन,
के के पीडा भोग्दै हुनुहुन्छ?
85,000का चाहिँ के अरे चाहिँ म घडी लगाउने होइन, अनि चाहिँ विलासी पलङमा सुत्ने,
उहाँले भन्दै हुनुहुन्छ के हो समाजवाद आएछ त प्रचण्ड।
होइन उहाँहरूका अब नेपाली काङ्ग्रेसले 30-35 वर्ष, नेपाली सुन्नु न, नेपाली काङ्ग्रेस 30-35 वर्ष
अनि विलासी गाडी चलाउन। तपाईँ एउटा कुरा स्वीकार्नुहुन्छ नेपालजी?
उहाँले भनेको भाषा मैले सापट्टि लिएर भन्दाखेरि प्रचण्डलाई समाजवाद साम्यवाद आइसक्यो भन्ने उहाँको आरोप छ, के भन्नुहुन्छ?
सुनौँ सर,
जनताको घर घरमा गएर केराको पातमा खाएको देख्नु भएको छ नि
नै प्रचण्डको भने
केरा पातमा त्यो
होइन?
केरापात रहरले खानुभयो होला
त्यो उहीँ जान सक्नुहुन्छ, प्रधानमन्त्रीले पठाउनु न, प्रधानमन्त्रीको सुरक्षाको कारण कति जहाँ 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 गए पनि उहाँलाई आक्रमण हुन्छ नि, प्रधानमन्त्रीलाई हुन्छ कि हुँदैन?
छ त 35-40 जनाको सुरक्षाकर्मी बोकेर जानुभएको छ, के सुरक्षित हुनुहुन्छ?
त्यही त, उहाँहरू एक्लै हिँड्नै सक्नुहुन्छ। त्यस कारण अहिले कुरा
नै प्रचण्ड हिँड्न सक्नुहुन्न नि, प्रचण्डलाई सुरक्षाकर्मी त छ त 35-40।
त्यो त तपाईँले भयो। एउटा कुरा के छ भने यो प्रचण्डको बारेमा जति आलोचना भएको थियो योभन्दा अगाडि, अहिले प्रचण्डप्रति सिम्प्याथी बढेको छ, मेरो पार्टीको अध्यक्षप्रति माओवादीप्रति सिम्प्याथी बढेको छ क्या, मान्नु नि यो कुरा।
यो समस्या कम्युनिस्ट कम्युनिस्टमा केपी ओली र तपाईँको प्रचण्ड बिचकै समस्या हो क्या। यो हेर्नुहोस्, उहाँको सुरक्षाको कुरा हेर्ने हो भने
ल हेर्नुहोस्, तपाईँहरू आत्तिनु भएको छ किनभने नि, अहिले तपाईँ यसरी आत्तिरहनु भएको छ किनभने जनलहर तराई ग्राउन्डमा माओवादीको जनलहर देखेपछि तपाईँहरू आत्तिनु भएको छ भन्ने उहाँको आरोप छ।
अब यो
उहाँहरूले भने होइन, यही कुडीमा हामीलाई हजार सुन्नु
हुटिटाउने आकाश थाम्छु भन्ने जस्तो कुरा हो, हेर्नुहोस् होइन।
उपनिर्वाचन हेर्नु हो नि, माओवादी एक्लै लड्न सक्दैन।
उहाँको आन्दोलन त कहिले तुयो भने 62 जब चाहिँ 62-63को आन्दोलन सकेर पुनर्स्थापना, संसद पुनर्स्थापना भएपछिको 2064 चैत्र 28 गते संविधान सभाको पहिलो निर्वाचन भयो।
तपाईँहरूलाई लिएर आएर भित्र कोठरीमा कोचेर राखेको तपाईँहरूलाई बाहिर लिएर आएपछि तुल्यो।
पहिलो गणतन्त्रको पहिलो प्रधानमन्त्री, सुन्नुहोस्, पहिलो प्रधानमन्त्री को हुनुभयो? प्रचण्ड हुनुभयो। प्रचण्ड भइसकेपछि उहाँले चाहिँ राज्यका षड्यन्त्रहरू चलाउन थाल्नुभयो क्या, नेपाली सेना, अख्तियार, भनौँ न, थुप्रै थुप्रै थुप्रै
तपाईँहरूले अहिले कुलमान चलाएछ जस्तै दीपक खड्काले
तपाईँलाई इतिहास गर्नु होइन,
मलाई भन्नु
ऊर्जा मन्त्रीले कुलमान चलाउनु भने
म इतिहास सम्झाइदिन्छु।
उहाँले चाहिँ
2000 एकछिन है नेताजी, नै एकछिन है
उहाँहरूले कुलमान चलाउनु।
एकैछिन प्रकाश सर, मलाई यो कुरा टुङ्ग्याउनु होइन, तपाईँ उहाँले चाहिँ चलाउन थाल्नुभयो।
नेताजी, म तपाईँलाई 2017 सालमा एउटा नै तपाईँले संयन्त्र चलाएको कुरामा तपाईँलाई सजिलो बनाउनु खोजेको हो नेताजी, म तपाईँलाई सजिलो बनाउनु बम सर, तपाईँलाई सजिलो बनाउनु खोजेको।
उहाँले
2017 साल पुस 1 गते महेन्द्रले कु गरिसकेपछि 7 पुस 20 गते एउटा विज्ञप्ति फाल्नु भएको छ बिपीले, यदि मसँग सशस्त्र फौज 500 जना हुने थिएन भने महेन्द्रले कु गर्ने थिएनन् भन्नुभएको छ। तपाईँहरूले राज्य संयन्त्र चलाउनु खोजे होइन त्यो बेलामा?
त्यो यस्तो त्यो भन्नाले सत्ता कब्जाको मनस्थिति होइन नि त।
फेरि परिस्थिति भन्नु होला होइन, राजाले त्यो कभर गर्ने थिएन नि त।
त्यति बेला के थियो भने अभिव्यक्ति स्वतन्त्रताका लागि लड्नुपर्ने बाध्यता परिस्थिति थियो। त्यति बेला बोल्न पाइँदैन थियो, हेर्नुहोस्, त्यति बेला बोल्न पाइँदैन थियो।
कहाँ अभिव्यक्ति भने कुरो बुझ्नु भएन तपाईँले। सेनाको सैनिक कु गरिसकेपछि, राजा महेन्द्रले सैनिक कु गरिसकेपछि त्यसको इन्काउन्टर गर्न मसँग 500 जना सशस्त्र फौज हुन्थ्यो भने महेन्द्रले कु गर्नु थिएनन् भनेर भनिराख्दाखेरि तपाईँले प्रचण्डले सत्ता चलायो भनेर भन्नु मिल्छ?
सुन्नुहोस्, अब सुन्नुहोस्, अब त्यो त संसदीय व्यवस्था र बहुदलीय व्यवस्थालाई चाहिँ जोगाउनको लागि, प्रजातन्त्रको स्थापना गर्नको लागि बोल्नु भएको हो।
कहाँ 17 सालमा त प्रजातन्त्र खुसिएको,
हेर्नु, होइन 2007 सालमा प्रजातन्त्र तपाईँको स्थापना भइसकेपछि हो, त्यो प्रजातन्त्र जोगाउनको लागि, जोगाउनको लागि
मैले भने तपाईँ प्रसङ्ग जानुभयो। खोसिएको बेलामा जोगाउनका लागि त्यसो भनिराख्दाखेरि तपाईँहरूले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिधाउनु खोज्दाखेरि प्रचण्डहरूले त्यो स्टेप लिनुभयो भनेर तपाईँलाई भन्दा के हुन्छ?
मलाई त्यो प्रचण्डहरूले त्यो स्टेप लिनु सबभन्दा ठुलो दुर्भाग्य थियो। प्रचण्डप्रति जनताको विश्वास थियो। 64मा भनौँ न, सानोतिनो जनलहर थिएन।
अझै पनि विश्वास देख्नु भएन, अझै पनि विश्वास छ नि। के गर्नुहुन्छ त उहाँहरू अब?
अब अहिले त तपाईँहरू त
हो नि त होइन,
यो
यो चाहिँ
उहाँहरूले भने होइन,
प्रश्नको उत्तर पछि खोज्छु म, यो
मलाई यो
उहाँहरूले नेपाली काङ्ग्रेस र एमाले भने होइन,
प्रश्नको उत्तर पछि खोज्छु।
टुङ्गाउनु,
नै तपाईँहरूले
हामी एक्लै लड्न सक्छौँ
अहिले होइन राजा अहिले
सत्ताका अङ्गहरूलाई किन चलाउनु भयो त्यो बेलामा?
जननिर्वाचित सरकारको आदेश जुनसुकै कुराले मान्नुपर्छ होइन। त्यो बेला मिसअन्डरस्ट्यान्डिङ केमा भयो भने त्यति बेलाको सेनापतिले सरकारको विरुद्ध अभिव्यक्ति दिने, शान्ति प्रक्रियाको विरुद्ध अभिव्यक्ति दिने भएको कारण चलाएको हो नि।
कुलमानले अहिलेको सरकारले दिएको आदेश मान्नुपर्छ पर्दैन तपाईँको भाषामा? अहिले तपाईँले भन्नु
सरकारको आदेश अहिले के का लागि सर सुन्नु न, ट्रङ्क लाइन उद्योगीहरूलाई होइन
उहाँले मन्त्री मान्नुहुन्न, सरकार मान्नुहुन्न, संसदीय व्यवस्था मान्नुहुन्न, उहाँले प्रचण्ड मान्नुहुन्छ, माओवादी मान्नुहुन्छ,
एकछिन उहाँसँग उत्तर खोजौँ न
होइन
होइन?
नेताजी।
होइन, मैले उहाँको उत्तर दिएँ।
तपाईँ अहिले भर्खर भाषा तपाईँले आफैले प्रयोग गरेको भाषा के छ भन्दाखेरि सरकारका अवयवहरूले सरकारले दिएको निर्देशन पालना गर्नुपर्छ।
मान्नुपर्छ,
तपाईँको सरकारले दिएको चाहिँ निर्देशन पालना गर्नै पर्ने।
पर्छ त्यो।
अहिले केपी ओलीको नेतृत्वमा रहेको कुलमान घिसिङले केपी ओलीले दिएको निर्देशन पालना गर्न पर्ने तपाईँको कार्यकर्ता भएपछि
हजुर यस्तो छ। अब के का लागि जस्तो डेडिकेटेड लाइन ट्रङ्क लाइनको बारेमा उद्योग होइन होइन उद्योगी सुन्नु न, होइन होइन जनता होइन होइन उद्योगीहरूलाई पैसा
भाषा अन्ततिर नलैजानु न, सिधा बोल्नु न, जनताले बुझ्ने भाषा बोल्नुहोस् के। म त्यतातिर जानु खोजेँ होइन, त्यो एउटा कर्मचारी हो, कर्मचारीले आफ्नो दायित्व पुरा गरिरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। अहिले तपाईँको भाषा सापटी दिएर मैले बोल्दैछु नेताज्यू, तपाईँहरूको सरकारले निर्देशन गरेको कुरा चाहिँ पालना गर्नुपर्ने, पूर्व सेनापति, प्रधान सेनापति सबै राज्यका अङ्गहरूले अहिलेको सरकारले दिएको निर्देशन चाहिँ कुलमान घिसिङले पालना गर्नुपर्ने नपर्ने?
कुलमानले अब आफ्नो देशको हितको लागि, देशको हितको लागि कर्मचारी राखेको स्ट्यान्ड हो नि त।
भाषा अन्त नलैजानु जनता बुझ्दैन नि।
हो, देशको हितको कसरी हित हुन्छ, कसरी?
हो, त्यो बेला देशको हितका लागि चाहिँ प्रधान सेनापतिले स्टेप लिए भनेर मैले सापटी लिएर बोलेँ भने के भन्नुहुन्छ?
होइन होइन बिल्कुल गलत। किनभने सेनापति त्यो बेलाको सरकार विरुद्ध, शान्ति प्रक्रिया विरुद्ध, माओवादी विरुद्ध उहाँले बोलिरहनु भएको थियो, प्रक्रिया फाड्नका लागि गर्नु भएको थियो।
यदि त्यो थियो भने सरकार विरुद्ध र शान्ति प्रक्रिया विरुद्ध त्यति बेलाको तत्कालीन सेनापति हुनुहुन्थ्यो भने यो देशमा राजा, यो देशमा धेरै ठुलो क्षति हुन्थ्यो।
नेपाली काङ्ग्रेसले पनि मुक्ति सेनामा भर्ना गरेकै हो। सेना समायोजन हुने कि नहुने भन्ने विषय सेनापतिको कुरो होइन नि, त्यसकारण त्यसपछिको सोल्युसन दिएको हो नि।
अधिकारी सर हेर्नुहोस्, त्यति बेलाको सेना र राजाले संयमता चाहिँ अपनाएको हेर्नुहोस्, सहर्ष स्वीकारेर। आज हाम्रा चाहिँ प्रधानमन्त्री मन्त्री पद छाड्दा त कुर्सी उठाएर लगिहाल्छन् होइन, त्यो पद छाड्न गौरव हुन्छ।
होइन, त्यो त भ्रम हो तपाईँको।
त्यति बेला 240 वर्ष पुरानो राज्य संस्था चलाएको त्यति बेलाको तत्कालीन राजाले सुन्नुहोस् त्यो सहर्षै छोडिदियो।
त्यति पकाउन जाउँ न। अस्ति 6वटा अध्यादेशमा सिंहदरबार गरे राष्ट्रपतिको नाइ नेताज्यू,
अनि त्यति बेलाको त्यो सेना जो नेतृत्व गरेको थियो राजाको पक्षमा, त्यो सेनाले चाहिँ नेपाली जनताको पक्षमा भनौँ न आन्दोलनको पक्षमा चाहिँ आफूलाई उभ्याए।
संसद छलेर, संसदलाई छलेर अध्यादेश ल्याइएको छ।
त्यो सेनापतिलाई हामीले चाहिँ अहिले आएर भनौँ न यो आक्षेप लगाउँदै गर्दा, यो आरोप लगाउँदै गर्दा हाम्रा कमी कमजोरीहरू ढाकछोप गर्ने काम मात्र हुन सक्छ, तर यथार्थ हुन सक्दैन।
म तपाईँलाई त्यति पर नजाउँ। त्यो पूर्व नै सेना अहिले नै सेनाको बारेमा अलिक विवादमा नजाउँ। तपाईँलाई अहिले नजिकै नाकै अगाडि तपाईँको सरकारको पालामा 6वटा अध्यादेश तपाईँले जारी गर्नुभयो, त्यो अध्यादेशमध्ये 5वटा पास भएर गयो, एउटा बाँकी रहेको छ अहिले।
सामाजिक सञ्जाल,
होइन, भूमि सम्बन्धी अध्यादेश बाँकी छ, प्रतिस्थापन विधेयक जहाँ पास हुन सकेन त्यसको बारेमा।
भूमि सम्बन्धी।
अनि तपाईँको राष्ट्रपतिले त लगाएको 6वटा लालमोहर लगाएको अध्यादेश त पास भएन। काङ्ग्रेसले दिएको निर्देशन त राष्ट्रपतिले पालना गर्दो रहेछ नि। त्यो बेला काङ्ग्रेसको राष्ट्रपति नभएको हुनाले पालना भएन भनेर प्रश्न मैले गरेँ भने तपाईँ के भन्नुहुन्छ?
अब यो एउटा कुरा के हो भने हामी
फेरि परिस्थिति भन्नुहुन्छ।
संविधानभन्दा माथि कोही पनि छैनौँ। हामीले धेरै धेरै कति बोल्नुपर्छ कति बोल्नु हुँदैन भन्ने कुरा यसको पनि दायरा हामीले चाहिँ राख्नुपर्छ।
त्यो बेलाको राष्ट्रपति चाहिँ काङ्ग्रेस भएको हुनाले संविधान पदस्थ भयो,
तर एउटा कुरा के हो भने बाई हटली हामीले कुरा गर्दै गर्दा आज जो यो परिस्थिति यो देशमा चाहिँ सिर्जना भइराखेको छ, यो सरकार सत्ता सञ्चालनका जुन गतिविधिहरू छन्, यी गतिविधिहरूमा केही कमी कमजोरी हाम्रा छन्। त्यो माओवादी होस्, त्यो माओवादी होस्, त्यो सुन्नुहोस्, त्यो माओवादी होस्, त्यो एमाले होस्, त्यो काङ्ग्रेस होस्, सुन्नुहोस्, हिजोको अब सुन्नुहोस्, अब तपाईँलाई एउटा कुरा म भनिदिउँ।
राष्ट्रपतिले कमजोर गर्नुभयो, राष्ट्रपतिले कमजोरी गर्नुभयो भएन? मेरो प्रश्न यहाँ नै, मेरो प्रश्नभन्दा बाहिर नजानु न। तपाईँलाई मैले आग्रह गर्न चाहेँ, अहिले राष्ट्रपतिले अध्यादेश जारी गरेको अध्यादेशमा कमजोरी गर्नुभयो भएन?
आज हामीले चाहिँ राष्ट्रपति जस्तो सम्मानित संस्थाको हामीले चाहिँ धेरै चाहिँ आलोचना गर्न, त्यसको विरोध गर्न, संविधानले दिएको कुरा म एउटा कुरा तपाईँलाई भन्दैछु, कमी कमजोरी हाम्रा छन्।
यो लोकतन्त्र हो, राजा त होइन नि उहाँ त।
किनभने आजका हामीले चाहिँ राष्ट्रपति चुन्ने व्यक्तित्वहरू सुन्नुहोस्, मलाई टुङ्गिने म तपाईँलाई भन्छु, म त्यो प्रश्न, आज हामीले राष्ट्रपति चुन्ने व्यक्तित्वहरू कहाँबाट लिन्छौँ?
तपाईँले हुनु प्रश्न, म उत्तर म उहाँसँग लिन चाहन्छु, नै म उहाँसँग लिन चाहन्छु।
दलीय व्यवस्थाबाट चाहिँ हिजो दलको राजनीति गरे, दलबाट
यो त जगजाहेर छ, जनतालाई थाहा छ नेताजी, यो
लास्ट
राजनीति गरेका लिएका
स्वीकार गर्नु परेन।
इन्डिङमा
मान्छेहरू होइन
तपाईँलाई प्रश्न अहिले
मलाई पनि पालो दिनुहोस्,
होइन होइन,
राष्ट्रपति
इन्डिङमा मलाई पनि पालो दिनु
त्यो
नै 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 ठिक छ, अब म उहाँसँग नै एकपल्ट
होला, उहाँ धेरै बोल्नुभयो।
एमालेबाट गएको मान्छे एमालेकै चाहिँ राष्ट्रपति।
तपाईँ आज तपाईँहरूको सरकारभन्दा बाहिर हुनुहुन्छ।
हजुर
अब वाम लोकतान्त्रिक जुन तपाईँले मोर्चा बनाउनु भएको छ, त्यो मोर्चा, यो अन्तिम मेरो तपाईँलाई प्रश्न हो, त्यो मोर्चाले अब गर्छ चाहिँ के?
हजुर, यो संविधानको रक्षा गर्छ, सङ्घीयताको रक्षा गर्छ र अहिले जुन आन्दोलन भइरहेछ राजाको विरुद्धमा या धर्मको नाममा देशलाई जुन चिजले सङ्घीयता, समावेशी लगायत संविधान संशोधनको विषय छ, प्रत्यक्ष राष्ट्रपतिको पक्षमा प्रगतिशील, अझै प्रगतिशील संविधान संशोधनको लागि हामी दबाब क्रिएट गर्छौँ, छलफल गर्छौँ, बुद्धिजीवीहरूसँग जनतासँग एकाकार हुन्छौँ, आन्दोलन गर्छौँ।
नेताले जनताले पत्याउनुवाला छैन तपाईँहरूलाई, के गर्नु?
ठिक छ त, जनताले पत्याएन भने फेरि आउँछौँ नि त हामी फर्केर, के फरक पर्छ? हामी त अहिले यो व्यवस्थालाई जोगाउन र अझै राम्रो गर्नको लागि अरूसँग सहकार्य गर्छौँ।
यदि यहाँ जनताले पत्याएन भने जनताका विरुद्ध तिक्णबाजी के गर्नुहुन्छ? अब अन्तिम तपाईँलाई
जनताको विरुद्धमा हामी कहिले पनि त्यो जनताको निर्णय शिरोधार्य गर्छौँ, पहिले पनि गरेका छौँ, हामीले स्वीकार गर्छौँ, विकल्पै छैन।
शिरोधारी गर्नुहुन्छ, स्वीकार्नुहुन्छ? कुलमानलाई तपाईँले आदेश दिनु न, यो सरकारको आदेश पालना।
कुलमानको कुरा त हामीले प्राविधिक कुरा हो, कुलमानको कुरा यो जनताले गर्छ फैसला। कुलमान ठिक कि बेठिक भन्ने कुरो दुनियाँले हेरेको छ, दुनियाँ जगजाहेर छ नि।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको समसामयिक विषयवस्तुको बहसमा के देखिन्छ त भन्दा वर्तमान सरकारका कमी कमजोरीहरू धेरै प्रशस्त देखिन्छ। पक्ष र प्रतिपक्षमा रहेका दलहरूले पुरा गर्नुपर्ने दायित्व पुरा गर्न नसकिरहेको स्पष्ट छनक दिने गरी दुईजना युवा नेताहरू बोलिराख्नु भएको छ। यो बिचमा उहाँहरूले नै आफ्ना दलभित्र भइरहेका कमी कमजोरीहरूलाई स्वीकार्नु भएको छ भने युवा नेतृत्वले आफ्नो दलभित्र भएको कमी कमजोरीलाई सच्याउन सक्ने ल्याकत राखेर बहस चलाउन थाल्नुभयो भने सम्भवतः उहाँहरूको वरिपरि नै नयाँ पुस्ता केन्द्रीकृत हुन्छ भन्ने अपेक्षा व्यक्त गर्दै उहाँहरू वक्ता द्वयलाई कार्यक्रममा आएर आफ्नो भनाइ राखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु।
धन्यवाद।
हस्त, नमस्ते।